जय मसीह सबैलाई। हामी अब यो प्रशंसाको भागमा जाँदैछौँ। अनि सबै हामी आफ्नो पाउमा उभिन सक्छौँ यस समय प्रभुलाई धन्यवाद दिनलाई। अनि गाउनेछ पहिलो कोरस, येशू येशू मेरो जीवनको स्वामी भन्ने। ताली बजाउँदै भन्दाखेरि ताली साँच्चै नै बजाउँछौँ है। अनि हामी हात उचालौँ भन्दा साँच्चै नै हात उचाल्दछौँ है। तपाईँहरू सहमत हुनुहुन्छ यसमा? आमेन।
आमेन।
आफ्नो ठाउँमा प्रभुलाई भन्दछौँ, हामी प्रार्थना गर्दछौँ, प्रभुलाई धन्यवाद दिँदछौँ। हाम्रो पापको लागि उहाँलाई हामी धन्यवाद दिन्छौँ। उहाँले बगाउनु भएको रगतको लागि धन्यवाद दिन्छौँ। मृत्युदेखि जीवनमा सार्नुहुने परमेश्वर उहाँलाई प्रशंसा छ। हामी उहाँलाई उचालौँ, उहाँको नामलाई उचालौँ। हाम्रो दुर्बलतालाई होइन, हाम्रो कमी घटीलाई होइन, हामी उहाँको नामलाई उचाल्छौँ। समस्याहरूलाई होइन, हामी येशूको नामलाई उचाल्छौँ। अनि हामी येशूलाई हामी यहाँ भेला छौँ। उहाँको शब्बाथको दिनमा, पवित्र दिनमा हामी उहाँको नामलाई, उहाँको पवित्र नामलाई उचाल्छौँ। धन्यवाद।
येशू, हामी उचाल्छौँ।
प्रभुले जहाँ लानुहुन्छ त्यहाँ हामी के जान तयार छौँ? हामी मुखले त भन्यौँ, हामी विश्वासी भन्यौँ, हामी हिँड्यौँ, चर्च हिँड्यौँ, वर्ष भयो, तर के साँच्चै नै हामी प्रभुलाई पछ्यायौँ त हामीले? म तपाईँलाई पछ्याउन चाहन्छु।
जहाँ मलाई लानुहुन्छ, त्यहीँ जान तयार छु म। जे मलाई भन्नुहुन्छ,
यहाँ हुनुहुन्छ, हामी सबैको हृदयमा तपाईँले बोल्नुभयो, तपाईँले हेर्नुभयो अनि हाम्रो हृदयमा, हाम्रो जीवनमा भएको सुधार्नुपर्ने कुराहरू, धार्मिक अनि पवित्र जीवन जिउनलाई तपाईँले नयाँ अनुग्रह दिनुभएको छ भन्ने हामी आशले आएको छौँ। तपाईँको महिमा, तपाईँको नाउँलाई उचाल्नलाई हाम्रो सबै यो गाउने भागमा तपाईँले अगुवाई गर्नुभयो, तपाईँले लिनुभयो, तपाईँ आउनुभयो यो स्तुतिमा, त्यसको लागि धन्यवाद। पवित्र आत्मा तपाईँ परमेश्वर हुनुहुन्छ। अनि यो समयमा वचनको भागहरूको लागि प्रार्थना गर्दछौँ। हामी सबैको हृदयहरू चाहिँ हामी सुन्न सकेको हौँ अनि हामीलाई बुझ्ने कानहरू दिनुभएको होस्। अनि परमेश्वर पिता, अनि हामी सबैको मनलाई बोल्नुहोस्। हामीलाई चाहिने वचनहरू तपाईँको वचनले हामीलाई जीवित तुल्याउनुहोस्। अनि तपाईँले तुल्याइसक्नु भएको छ, धन्यवाद परमेश्वर पिता। सबैको मान्छेको यहाँ हुनुहुने हाम्रो सबै तपाईँको छोरछोरीहरूको प्रभु, हाम्रो हृदयहरू तपाईँको अघि ल्याउँदछौँ। हाम्रो सबै चोटहरू निको भएको होस्। यो वचनले, यो भजनले, सबै भागहरूले प्रभु तपाईँको नाउँ उचालेको होस्। कुनै मानिस होइन, अनि मानिस सबै झुटा छन् भनेको छ वचनले। अनि हामी मान्छेलाई प्रशंसा गर्न नै आएका होइनौँ यहाँ, हामी जिउँदो परमेश्वरलाई प्रशंसा गर्न आएका हौँ। यो समयमा धन्यवाद दिन्छु सबै कुराको लागि, माग्छु प्यारो प्रभु येशू ख्रीष्टको नाममा, आमेन।
हुन्छ, यहाँहरू सबैलाई जय मसीह, जय मसीह। धन्यवाद छ यहाँहरूको उत्साह साथ सहभागिताको लागि। हामी जति छौँ परमेश्वरलाई धन्यवाद भएको होस्। र हामी कति छैनौँ फेरि होइन, जति छौँ त्यसको लागि धन्यवाद। कति छैनौँ, कोही बिरामी हुनुहुन्छ, कोही घर जानुभएको आउनु भएको छैन, कति धेरै परिवारहरू, उहाँहरूको लागि पनि हामी प्रार्थना गरिरहेका छौँ। र आजै मात्रै कोही पहिलोपटक आउनु भएको छ त? आज मात्रै पहिलोपटक यदि आउनु भएको छ भने आफ्नो ठाउँमा उभिदिनुहोस्। हुनुहुन्छ? हजुर, हुनुहुन्छ। आफ्नो नाम भन्न सक्नुहुन्छ? हजुर, हस्, धन्यवाद। सङ्गीता खड्का आउनु भएको छ रामेछापबाट। हुन्छ, उहाँलाई स्वागत छ। र हामी जति पनि छौँ, हामी एकअर्काको लागि ताली बजाउनुभन्दा अगाडि अझै हामी स्वागत गर्नेछ है त। हाम्रो बिचमा यहाँ पास्टरहरू हुनुहुन्छ, अगाडि दिएको हुनुहुन्छ। हाम्रो कन्फरेन्सको एउटा भाग यहाँ फेरि होइन, उहाँहरू आजसम्म बस्नुभयो, यो हप्तामा उहाँहरू यात्रा गर्नुहुन्छ अनि हामीलाई वास्ता गरेर परमेश्वरको वचनबाट उत्साह दिनको लागि आउनुभएको छ। अनि पास्टरज्यूहरूलाई क्रमैसँग हाम्रो यहाँ अगाडिबाट भन्दाखेरि हाम्रो पास्टर विशाल हुनुहुन्छ मोरङबाट, त्यसै गरी पास्टर सुरेन्द्र हुनुहुन्छ अछामबाट हुनुहुन्छ पास्टर सुरेन्द्र, त्यसै गरी पास्टर समीर हुनुहुन्छ कैलालीबाट, अनि पास्टर मनोज हुनुहुन्छ मोरङबाट, केराबारीबाट। कस्तो मिलेर हेर्नु, दुईजना पश्चिमको पास्टर, दुईजना पूर्वको पास्टर, हामीलाई त बिचमा पार्नु भएको छ है। ल, मिलेर यस्तो भएको छ। तर हामी बस्न चाहिँ उहाँहरू मिले त्यसरी छैन, पूर्व पश्चिम पूर्व पश्चिम गरेर बस्नु भएको छ है। र उहाँहरू लगायत उहाँलाई हामी अझ ठुलो तालीको साथ स्वागत। धन्यवाद छ। यहाँहरू सबैजना कन्फरेन्समा सहभागी हुनुभयो अनि आशिषित हुनुभएको छ। कतिजनाले गुमाउनु भयो र जे होस् हामी सुन्दै जाँदैछौँ सिकेका कुराहरूलाई। र केही सूचनाहरू सुनौँ। सूचनाहरू चाहिँ हाम्रो यथावतै छन्। हाम्रो बाइबल क्लासहरू अब निरन्तर रूपमा हुने नै छ। सोमबार मङ्गलबार बाइबल कलेजका कक्षाहरू भइरहनेछन्। अनि त्यसै गरी आइतबार पनि हामी एउटा नयाँ क्लास गर्नको लागि प्रार्थना गर्दैछौँ। मिसनको बाइबलले आधार भन्ने हामीले सिद्ध्यायौँ। कतिले सहभागी भयो, कतिले नभएर जे होस्। त्यस पछाडि हाम्रो बुधबारको सुसमाचार निरन्तर भइरहनेछ। हामी सुसमाचारमा सक्रिय भएर आउन सक्छौँ। अनि बिहिबारको हाम्रो घरेलु सङ्गति भइराख्नेछ। र यसपालिको चाहिँ हाम्रो बबिता बहिनीकोमा परेको छ पारी दुबाकोटमा, हामी त्यहाँ भेला हुनेछौँ। अनि त्यसपछि अर्को हप्ता नोभेम्बर सुरु हुनेछ। नोभेम्बर सुरु हुनेछ। यो चाहिँ अक्टोबर महिनाको अन्तिम हप्ताको सङ्गति हामी गर्दैछौँ। र अर्को हप्ता प्रभुभोजको सेवा पनि छ। हामी सबैजना उपस्थित हुन सक्छौँ। र त्यसै गरी हाम्रो शुक्रबारको दिन बिहान यहाँ प्रार्थना भइरहेको छ 7 बजेदेखि 8 बजेसम्म। तपाईँहरू पनि प्रार्थना सङ्गतिमा आउन सक्नुहुन्छ है। हामीले धेरै हिजो चाहिँ अलि धेरै भएका थियौँ, हामी कन्फरेन्सपछि धेरै भएका थियौँ। अनि हामीलाई यस्तो एउटा जोस बढिरहेको थियो, कन्फरेन्सले अझै मानिसहरूलाई प्रार्थनामा, सुसमाचारमा सक्रिय बनाउनेछ। अनि सायद अर्को शुक्रबार चाहिँ हामी धेरैजना हुनेछौँ। अनि यो आउने बुधबार सुसमाचारमा हामी धेरै हुनेछौँ। अनि यसरी हामी सहभागी हुँदै हुँदै जानेछौँ। तपाईँहरू हुनुभएको लागि धेरै धन्यवाद छ। अनि यसरी हामी शुक्रबारसम्मका सबै हाम्रा सङ्गतिहरूलाई निरन्तरता दिनेछौँ। सँगै हाम्रो दिदीबहिनीहरूले सङ्गति गर्नुहुन्छ। मङ्गलबार मङ्गलबार गर्ने गरेको सङ्गति अहिले सेवा पछाडि हुने गरेको छ र महिनामा एकपटक फास्टिङसहित, उपवाससहित उहाँहरू यहीँ पनि भेला हुनुहुन्छ मङ्गलबारको दिनमा। अनि सायद अन्तिम मङ्गलबार हो भने यही मङ्गलबार हुनसक्छ। जे होस्, उहाँहरू पनि सल्लाह गर्नुहुन्छ। यिनै सूचनाहरू छन् र हाम्रो मानबहादुर सर पनि धेरै समय पछाडि आउनुभएको छ, स्वागत छ उहाँलाई है। उहाँ जागिरको सिलसिलामा धेरै अस्तिदेखि आउन पाउनु भएको थिएन, धेरै बिजी हुनुहुन्थ्यो, अनि अहिले आउन सक्नुभएको छ। धन्यवाद। ल हुन्छ, अब हामी तयार छौँ भने हामी परमेश्वरको वचन सुन्नेछौँ। हामी सबैजना तयार छौँ? तयार छौँ। वचन सुन्न तयार छौँ। वचन सुनेर नै हाम्रो विश्वास बढ्ने हो। हामीले बारम्बार बाइबलबाट सुनिरहेका छौँ, सिकिरहेका छौँ। त्यस पछाडि छुटेको सन्देशहरूलाई पनि हामी सुन्नेछौँ। मोबाइलबाट, युट्युबबाट हामीले सुन्ने बानी बसालौँ, बाइबल पढ्ने बानी बसालौँ, हामी सुनि नै रहौँ। परमेश्वरको वचन सुनेरै हाम्रो विश्वास बढ्छ र हामी अझै परमेश्वरमा परिपक्वतामा वृद्धि हुँदै जाने सक्नेछौँ। त्यसकारण सुन्नु चाहिँ हाम्रो पहिलो कर्तव्य हो र हामी सबैले ध्यान दिएर सुनौँ। अनि हामीसँग परमेश्वर आज बोल्न चाहनुहुन्छ। एउटा कुराले मलाई कन्फरेन्समा धेरै कुराले उत्साह दिएको थियो। एउटा कुरा चाहिँ भन्न मन लागेको एउटा मात्रै कुरा चाहिँ, पास्टर इन्डियाको एकजना पास्टर इन्डियाकै एउटा उडिसा भन्ने ठाउँमा जानुभएको थियो, पास्टर मेलभिन भन्ने, जसले पास्टर राजनलाई बाइबल क्लास पढाउनु भएको थियो सुरुमा। अनि तपाईँहरू कतिजनाले सुन्नु पनि भयो। अनि त्यहाँ जाँदाखेरि उहाँहरूले प्रचार गर्नुभयो। अनि प्रचार गर्दाखेरि एकजना बुढी आमाले, 80 वर्ष लगभगको बुढी आमाले चाहिँ प्रभुलाई ग्रहण गर्नुभयो, विश्वास गर्नुभयो। विश्वास गरिसके पछाडि उहाँले उहाँलाई प्रश्न सोध्नुभयो। प्रश्न के भनेर सोध्नुभयो भने, तपाईँले कहिले विश्वास गर्नुभयो प्रभुलाई, कहिले ग्रहण गर्नु भनेर सोध्नुभयो। सोद्धाखेरि मैले लगभग 25 वर्ष अगाडि भन्नुभयो उहाँले, लगभग 25 वर्ष अगाडि भन्नु। अनि त्यसो भए येशू ख्रीष्ट आएको चाहिँ कति वर्ष भयो नि भनेर उहाँले सोध्नुभयो भने उहाँले लगभग 2000 वर्ष भन्नुभयो। येशू आएको 2000 वर्ष अगाडि, तपाईँले विश्वास गरेको 25 वर्ष अगाडि, अनि म कहाँ चाहिँ किन यति ढिलो आएको, म कहाँ चाहिँ किन यति ढिलो आएको? अनि त्यो प्रश्नले चाहिँ उहाँलाई छिया छिया बनायो, होइन? साँच्चै नै यस्तै मानिसहरू आज संसारभरि छ। येशू ख्रीष्टको सुसमाचार, मुक्तिको सुसमाचार, स्वर्गको सन्देश, होइन, यो चाहिँ मानिसहरूले सुन्नु पाउनुपर्छ। अनि उनीहरूको लागि हामीलाई परमेश्वरले यहाँ राख्नुभएको छ। हामी चाहिँ प्रार्थना गरौँ, हामी चाहिँ पुगौँ, हामी पुग्नुपर्छ, हामी जानुपर्छ। अनि म तपाईँलाई एकदमै एकदमै आह्वान गर्न चाहन्छु, शुक्रबार, सरी, के अरे बुधबार तपाईँहरू आउनुहोस् सुसमाचार। हामी जहिले पनि 5-7 जना, कहिले कहिले 8-10 जना, कहिले त 4-5 जना मात्रै पनि हुन्छौँ। त्यसैले हामी धेरैजना भएर सुसमाचार प्रचार गरौँ। तपाईँ जहाँ जानुहुन्छ, जुन जुन ठाउँमा जानुहुन्छ, ती यात्रामा काम गर्ने ठाउँमा तपाईँले भन्न नछुटाउनुहोस्, ताकि ती मान्छेले किन यति ढिलो सुनाएको मलाई नभन्नु। त्यो बुढी आमाले भने जस्तै गरी हामी अलिक छिटो, किनभने मानिसहरू नरक गइरहेका छन्। अनि यदि हामीलाई मानिसहरूको प्रेम, मानिसहरूको वास्ता परमेश्वरले गरे जस्तै लाग्छ भने हामी छिटो जानु परेको छ, छिटो, किनभने नरक गइरहेको छ। उनीहरू यो संसारमा शरीर छोड्ने बित्तिकै उनीहरू नरक जान्छ। हामीले छिटो छिटो गएर मानिसहरूलाई बताउनु परेको छ। एउटा प्राण पनि येशू ख्रीष्टको खातिर, परमेश्वरको खातिर बहुमूल्य छ। कोही पनि नरक नजाउँ, पर्खिराख्नु भएको छ। हामी दौडौँ, ढिलो आयो भनेर नबस भन्नु तिनीहरूले हामीलाई, छिटै जाउँ हामी, र यसरी हामी गरौँ भनेर म यहाँलाई उत्साह दिन चाहन्छु। धन्यवाद। र हामी सुरुमा सुन्नेछौँ, हाम्रो बिचमा पास्टर विशाल हुनुहुन्छ, विशालै हुनुहुन्छ उहाँ। र उहाँलाई हामी स्वागत गरौँ। उहाँले हामीलाई परमेश्वरको वचनबाट उत्साह दिनुहुन्छ। ताली बजाएर। त्यसपछि क्रमैसँग हामी सुन्नेछौँ। त्यसपछि पास्टर मनोज आउनुहुन्छ, पास्टर समीर आउनुहुन्छ, पास्टर मनोज आउनुहुन्छ। त्यस पछाडि हामी भेटी उठाउनेछौँ। त्यस पछाडि फेरि हामी सुन्दै जानेछौँ।
ओके, जय मसीह सबैजनालाई। धन्यवाद पास्टर हरिज्यूलाई। अत्यन्तै खुसी छु यहाँनिर हामी कन्फरेन्समय नै भइरहेको छ है। हाम्रो कन्फरेन्स लगभग अझै सकेकै छैन जस्तो लागिरहेको छ। अनि जुन कुराहरू, सूचनाहरू उहाँले सुनाइराख्नु भएको थियो, मलाई जहाँसम्म लाग्छ, हामीले अघि गीत पनि गायौँ नि त, होइन, जहाँ मलाई लानुहुन्छ त्यहीँ जान तयार छु भनेर पक्कै पनि सबैजनाले गाउनु होला। पक्कै पनि आउने हप्तादेखि, बुधबारदेखि चाहिँ सुसमाचारमा 50 जना चाहिँ हुनुहुन्छ होला जस्तो लागिरहेछ। ओके, जे भए पनि हामी एउटा साँच्चै नै पास्टर म्यालभिनकोले दिनुभएको उदाहरण, त्यो उहाँले जुन ठाउँमा उडिसामा जानुभएको कुराहरू, मैले पनि त्यो कुराहरूलाई सोचिरहेको थिएँ, त्यो कुराहरू मैले पनि सुनेको थिएँ। अनि आजको समयहरूमा मानिसहरू कतिजना त्यसरी नै, होइन, उनीहरू पर्खिरहेका छन्, ढिलो भइरहेको छ, उनीहरूको निम्ति चाहिँ त्यहाँ सुसमाचार पुगिरहेको छैन। एक किसिमले अन्धकारमा मानिसहरू चाहिँ फसिरहेका छन्। यो अन्धकारको संसारले, होइन, यो पापले चाहिँ मानिसहरूलाई ढाकिरहेको छ। अनि मानिसहरूलाई आवश्यक छ के को? येशू ख्रीष्टको आवश्यक छ, ज्योतिको आवश्यक छ, मुक्तिको आवश्यक छ। अनि यही कारणहरूले गर्दाखेरि चाहिँ हामीलाई परमेश्वरले बाइबलमा स्पष्टसँगले भनिदिनु भएको छ कि जाऊ, सारा संसारमा जाऊ, उनीहरूलाई सुसमाचार सुनाऊ, पिता, पुत्र, पवित्र आत्माको नाममा बप्तिस्मा दिएर हेर, युगको अन्त्यसम्म म तिम्रो साथमा छु। जब हामी जान्छौँ, हामी एक्लै हुँदैनौँ, हाम्रो साथमा प्रभु पनि हुनुहुन्छ। आमेन। ओके, हामी एउटा पदलाई पढ्नेछौँ, यूहन्ना 8को 12 पद। ओके, हामी येशू संसारको ज्योति हुनुहुन्छ भन्ने विषयलाई हामी हेर्नेछौँ थोरै केही समय। यहाँनिर यसरी लेखिएको छ, तब फेरि येशू यसो भन्दै बोल्नुभयो। ओके, येशू ख्रीष्ट स्वयं आफैले यहाँनिर बोल्दै हुनुहुन्छ कि संसारको ज्योति म नै हो, जसले मलाई पछ्याउँछ ऊ अन्धकारमा हिँड्ने छैन, तर उसले जीवनको ज्योति पाउनेछ। ओके, यहाँनिर चाहिँ हामी हेर्छौँ भने लगभग तपाईँको आठवटा दाबी यहाँनिर येशू ख्रीष्टले गर्नुभएको छ। जुन दाबीमध्ये एउटा दाबी चाहिँ के हो भन्दाखेरि संसारको ज्योति म नै हो, मलाई पछ्याउनेहरू चाहिँ कोही पनि अन्धकारमा हिँड्ने छैन। त्यसै गरी यूहन्नाको 9 अध्यायको 5 पदमा पनि हामी यही कुराहरू देख्न सक्छौँ र 1को 9 पदमा पनि हामी त्यही कुराहरू देख्न सक्दछौँ। अनि येशू संसारको ज्योति हुनुहुन्छ भन्ने कुराहरू चाहिँ जुन कुरा तपाईँ हामीले बुझ्यौँ, अब संसारको हरेक मानिसले येशू ख्रीष्ट चाहिँ संसारको ज्योति हुनुहुन्छ भन्ने कुरा बुझ्न आवश्यक छ। होइन, किन आवश्यक छ येशू ख्रीष्ट चाहिँ संसारको ज्योति हुनुहुन्छ भन्ने कुराहरू हरेक मानिसले? कारण येशू ख्रीष्टमा मात्रै, येशू ख्रीष्ट मात्रै त्यो स्रोत हुनुहुन्छ जसले चाहिँ सबै कुराहरू चाहिँ पुरा गर्न सक्नुहुनेछ। अनि उहाँले मुक्ति दिन सक्नुहुन्छ, उहाँले अनन्त जीवन दिन सक्नुहुन्छ, उहाँले कृपा दिन सक्नुहुन्छ, उहाँमा भलाइ छ, उहाँमा प्रेम छ, सबै कुराहरू छ। यस कारणले गर्दाखेरि यो कुरा चाहिँ हरेक मानिसले चाहिँ बुझ्न जरुरी छ। हरेक मानिसले येशू ख्रीष्टलाई पाउन जरुरी छ। होइन, हामी पाएकाहरूले धन्यवाद दिन जरुरी छ र नपाएकाहरूको निम्ति चाहिँ हामीले त्यहाँनिर अघि उहाँले भन्दै हुनुहुन्थ्यो, सुसमाचार प्रचार गर्न आवश्यक छ। कारण येशू ख्रीष्ट चाहिँ ज्योति हुनुहुन्छ। आज मानिसहरू अन्धकारमा त्यहाँ चाहिँ हराइरहेका छन्। आज संसारका मानिसहरू अन्धकारमा, अन्धकारले चाहिँ मानिसहरूलाई ढाकिरहेको छ, त्यो पापको अन्धकारले। तर मानिसहरूलाई त्यो ज्योति आवश्यक छ, कारण येशू ख्रीष्ट चाहिँ त्यो ज्योति हुनुहुन्छ। उहाँ चाहिँ संसारको ज्योति हुनुहुन्छ। जब मानिसहरू त्यो ज्योतिमा प्रवेश गर्छन्, अन्धकार त्यहाँ विजय हुने छैन, त्यहाँ चाहिँ ज्योति नै विजय हुनेछ। यस कारणले गर्दाखेरि हामीले यो कुराहरूलाई चाहिँ कहिले पनि बिर्सनु हुँदैन र हामी विश्वासीहरू हामी ज्योतिमय भएर हिँड्न आवश्यक छ। होइन, ज्योतिमा हिँड्नु भन्नुको अर्थ चाहिँ के हो त? किन, कसरी चाहिँ ज्योतिमा हिँड्ने त? अथवा ज्योतिमा हिँड्नु भनेको अर्थ चाहिँ के हो त भन्दाखेरि हरेक दिन, दिन प्रतिदिन उहाँसँगै, येशू ख्रीष्टसँगै सहमत भएर, बाइबलसँग सहमत भएर, उहाँको वचनसँग सहमत भएर चाहिँ हिँड्नु चाहिँ ज्योतिमा हिँड्नु। यस कारणले गर्दाखेरि हामीले यो कुरालाई चाहिँ कहिले पनि बिर्सनु हुँदैन। हरेक दिन परमेश्वरसँग सहमत भएर, हरेक दिन बाइबलसँग सहमत भएर, हरेक दिन अगाडि बढ्नु चाहिँ ज्योतिमा हिँड्नु हो। अनि यो कुरालाई चाहिँ हामीले जहिले पनि याद गर्नुपर्छ। अनि हामी त्यो कुरा अनुसार हिँडिरहेका छौँ। यस कारणले हामी अरूलाई पनि प्रचार गर्छौँ जो अन्धकारमा छ। होइन, उनीहरूले पनि यो दिन प्रतिदिन परमेश्वरसँग सहमत भएर हिँड्नु आवश्यक छ। दिन प्रतिदिन बाइबल अनुसार हिँड्न आवश्यक छ। यस कारणले हरेक मानिसलाई ज्योतिको आवश्यक छ, येशू ख्रीष्टको आवश्यक हुन्छ। त्यो ज्योति चाहिँ येशू ख्रीष्ट नै हुन्छ। यस कारणले गर्दाखेरि हरेक मानिसले यो कुरालाई बुझ्न जरुरी छ, जसले हामी येशू ख्रीष्टलाई विश्वास गरेका छौँ। कारण येशू ख्रीष्टमा मात्रै त्यो सम्भव छ र सम्पूर्ण ज्योतिको स्रोत चाहिँ येशू ख्रीष्ट नै हुनुहुन्छ। हो, हामी त्यहाँ भौतिक ज्योतिहरू देख्न सक्छौँ, होइन, जस्तै यो कोठाभित्र पनि एउटा ज्योति छ, यहाँनिर लाइट गयो भने सबै कुरा यहाँ चाहिँ ढाक्यो भने यहाँ अन्धकार हुन्छ।
तर त्यहाँनिर सबै कुरा खोलियो भने यहाँ ज्योति हुन्छ फेरि। त्यसरी नै हरेक मानिसलाई आत्मिक ज्योतिको आवश्यक छ। हो, त्यहाँनिर भौतिक ज्योति पनि छ जुन क्षणिक छ, तर प्रत्येक मानिसलाई आत्मिक ज्योतिको आवश्यक छ जुन चाहिँ येशू ख्रीष्टबाट मानिसहरूले पाउनेछ। यस कारणले गर्दाखेरि हामी प्रत्येकले यो कुरालाई चाहिँ कहिले पनि बिर्सनु हुँदैन। हो, हामीले ज्योति पाएका छौँ, हामी त्यो अनुसार दिन प्रतिदिन परमेश्वरसँग सहमत भएर अगाडि बढ्छौँ, निरन्तर गर्छौँ, हो बाइबलसँग सहमत भएर अगाडि बढ्छौँ। अब फेरि अरू मानिस जो अन्धकारमा हराइरहेका छन्, जो अन्धकारमा डुबिरहेका छन्, तिनीहरूलाई पनि हामी त्यो ज्योतिलाई प्रचार गर्छौँ। किनकि ज्योति, संसारको ज्योति एकमात्र हुनुहुन्छ जो येशू ख्रीष्ट हुनुहुन्छ। सम्पूर्ण ज्योतिको स्रोत चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। यो कुरालाई नै हामी प्रचार गर्छौँ। हुन्छ, जय मसीह।
हुन्छ, जय मसीह यहाँहरू सबैलाई। फेरि पनि यो अवसर, यो मौका परमेश्वरले दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवादी छु। हामी रोमी 8 अध्यायको 31 देखि 39 लाई हेर्न सक्छौँ। यो रोमीको जब पत्रलाई तपाईँले पढ्नुहुन्छ भने यसको पृष्ठभूमिलाई हजुरले अलिकति थाहा पाउन जरुरी छ कि त्यो समयमा चाहिँ जब पावलले यो रोमको पत्र, रोमीहरूलाई पत्र लेख्दैछन् भने उनले चाहिँ कस्तो अवस्थामा लेख्दैछन् भन्दा 930 वर्षसम्म चाहिँ त्यो समयमा रोमले चाहिँ विश्वलाई कब्जा गरेको समय थियो, होइन? त्यहाँ चाहिँ हरेक देशमा उनीहरूलाई भनौँ न, उनीहरूका चाहिँ त्यहाँ रोमको चाहिँ प्रत्येक देशमा सिपाहीहरू थिए। अनि त्यहाँ चाहिँ सिजर अथवा कैसर भन्ने व्यक्तिलाई चाहिँ उनीहरूले कर तिर्नु पर्थ्यो। त्यहाँ चाहिँ एउटा ठुलो रङ्गशाला थियो। त्यो रङ्गशालामा चाहिँ विश्वासीहरूलाई प्रायः जसो, होइन, विश्वासीहरूलाई अथवा जसले अपराध गरेको हुन्छ अपराधीहरूलाई पनि त्यहाँ चाहिँ मानिसहरूलाई, अपराधी मानिसहरूलाई चाहिँ जनावरको सामु लगेर चाहिँ खुवाउने गरिन्थ्यो। अनि चर्च चाहिँ वास्तवमा त्यो समयमा अन्डरग्राउन्ड चर्च थियो, भनौँ न, भन्नुको मतलब चाहिँ जमिन मुनि त्यहाँ चर्च उनीहरूले बनाएको थियो। त्यहाँ त्यो समयमा जब पावलले त्यो पत्र लेख्दै गर्दाखेरि 150 जना चाहिँ विश्वासीहरू त्यो चर्चमा थिए है। त्यो चाहिँ रोमी साम्राज्यको तुलनामा हेर्ने भने सबैभन्दा सानो, कुनै नगण्य मात्रामा त्यहाँनिर चाहिँ त्यो चर्च भएको हामी त्यहाँ देख्छौँ। तर पनि पावलले 150 जना विश्वासीलाई सँगै आज तपाईँ र मलाई पनि यो उत्साहको वचन यहाँ दिएको पाउँछौँ। यो चाहिँ रोमी 8 अध्यायमा हामी देख्न सक्दछौँ। रोमी 8 को 31 पदमा हामी यहाँ हेर्दछौँ भने, तब हामी यी कुराहरूको विषयमा के भनौँ त? परमेश्वर हाम्रो पक्षमा हुनुहुन्छ भने को हाम्रो विरोधमा हुन सक्ला? पहिलो कुरा उनले यसरी भन्दैछन् कि परमेश्वर चाहिँ हाम्रो पक्षमा हुनुहुन्छ अनि मेरो विरुद्धमा कोही पनि हुन सक्दैन। परमेश्वरले होइन तपाईँ र मेरो पापलाई घृणा गर्न सक्नुहुन्छ, तर तपाईँ र मलाई प्रेम गर्नुहुन्छ। तपाईँ र मेरो पापलाई लगेर उहाँ क्रुसमा मरिसक्नु भएको छ, चिहानमा उहाँले चिहानमा गाडिसक्नु भएको छ र 3 दिनमा मृत्युलाई जितिसक्नु भएको छ। अब उहाँले हाम्रो पापलाई हेर्नुहुन्न, उहाँले तपाईँ र मलाई चाहिँ आफूभित्र देख्नुहुन्छ, होइन? जहिले पनि हामी यो कुरा सुन्छौँ अनि सधैँ परमेश्वर चाहिँ अब हाम्रो पक्षमा हुनुहुन्छ। पत्रुसले येशूलाई बारम्बार इन्कार गर्दा पनि, होइन, उनले आफूलाई दोषी ठहर्याउँदा पनि, उनी आफ्नै त्यो पुरानो काममा फर्केर जाँदा पनि येशू ख्रीष्ट चाहिँ उनको पक्षमा भइरहनु भयो, होइन? परमेश्वरले उनलाई प्रेम गरिरहनु भयो। हामी हेर्छौँ भने बाइबलमा दानियल जब सिंहको खोरमा हुँदाखेरि पनि परमेश्वर चाहिँ दानियलको साथमा हुनुहुन्थ्यो। दानियलका 3 जना साथीहरू आगोको भट्टीमा हुँदाखेरि पनि परमेश्वर चाहिँ ती 3 जना हिब्रू केटाहरूसँगै हुनुहुन्थ्यो। यहाँ भन्न खोजेको मतलब चाहिँ परमेश्वरले चाहिँ हाम्रो खराब दिनमा पनि परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। उहाँले हामीलाई छोड्नुहुन्न, उहाँले हामीलाई त्याग्नुहुन्न, होइन? पापले, शैतानले चाहिँ होइन हामीलाई चाहिँ दोष लगाउन सक्छ, हाम्रो विरुद्धमा जान सक्छ, तर परमेश्वर कहिले पनि विश्वासीको विरुद्धमा जानुहुन्न। यो चाहिँ हामीले बुझ्नुपर्ने कुरा कि परमेश्वर हाम्रो पक्षमा हुनुहुन्छ। यो चाहिँ त्यो समयको विश्वासीलाई मात्रै होइन कि आज तपाईँ र मलाई पनि होइन यो वचनले उत्साह दिँदछ। 32 पदमा दोस्रो कुरा हामी पाउँछौँ, उहाँले आफ्नै पुत्रलाई पनि बाँकी राख्नु भएन, तर हामी सबका निम्ति उहाँलाई अर्पिदिनु भयो। त कसरी उहाँले उहाँको साथमा सबै कुराहरू पनि हामीलाई सित्तैमा दिनुहुने छैन र? यहाँ भन्न खोजेको मतलब चाहिँ परमेश्वरले हामीमा केही पनि कुरा लुकाएर अथवा रोकेर राख्नुहुन्न। परमेश्वरले सबै कुरा चाहिँ दिनुहुन्छ। उहाँले आफ्नो एकलौटे पुत्र पनि तपाईँ र मेरो निम्ति दिनुभयो, जो चाहिँ हैन कलवरीको क्रुसमा उहाँ मर्नुभयो। उहाँ सिद्ध मानिस, सिद्ध परमेश्वर हुनुहुन्थ्यो, तर पनि हाम्रो पापलाई बोकेर चाहिँ उहाँ क्रुसमा मर्नुभयो। अब उहाँले आफ्नो एकलौटे पुत्र त तपाईँ र मेरो निम्ति दिनुभयो भने अरू के कुरा चाहिँ बाँकी राख्नुहुन्छ होला त, होइन? अनि जे पनि परमेश्वरले आज तपाईँ र मलाई दिनुभएको छ, यो जीवन, यो सास, होइन, सम्पूर्ण कुरा याद गरौँ कि यो चाहिँ परमेश्वरले दिनुभएको। परमेश्वरले यदि रोकेर राख्नुभएको थियो भने हामीमा यो हुनेवाला थिएन, होइन? भजन सङ्ग्रह 23:1 पदले पनि भन्छ कि परमेश्वर मेरो गोठालो हुनुहुन्छ, मलाई केही कुराको घटी हुनेवाला छैन। उहाँले येशू हाम्रो निम्ति दिनुभयो, उहाँले क्रुसमा सिद्धिएको कार्य तपाईँ र मेरो निम्ति दिनुभयो, उहाँले यो मण्डली तपाईँ र मलाई दिनुभयो, रोकेर राख्नु भएन, होइन? उहाँले यो सुसमाचार बारम्बार अघि कुरा आइरहेको थियो, सुसमाचार तपाईँ र मलाई दिनुभयो। अब अरू के चाहिन्छ हामीलाई, होइन? सबै कुरा उहाँले हामीलाई दिनुभएको छ सित्तैमा भने उहाँले केही पनि रोकेर राख्नुहुन्न। तेस्रो कुरा हामी 33 पदमा पाउँदछौँ, परमेश्वरका चुनिएकाहरूको विरोधमा कसले दोष लगाउला? धर्मी ठहराउनु हुने त परमेश्वर हुनुहुन्छ। यहाँ 33 पदमा हामी हेर्छौँ भने परमेश्वरले कहिले पनि दोष लगाउनुहुन्न। आमेन। परमेश्वरले तपाईँ र मलाई कहिले पनि दोष लगाउनुहुन्न। तपाईँ र मैले आफूले आफूलाई दोषी महसुस गर्न सक्छौँ, होइन, कमजोर महसुस गर्न सक्छौँ होला, ग्लानि महसुस गर्न सक्छौँ होला, तर परमेश्वरले कहिले पनि दोष लगाउनुहुन्न। शैतानले तपाईँ र मलाई दोषी देखाउन सक्ला, तर परमेश्वरले कहिले पनि दोष लगाउनु हुँदैन, होइन? परमेश्वरले हाम्रो पापको दोषलाई चाहिँ क्रुसमा बोकिसक्नु भएको छ, होइन? उहाँको आफ्नो एकलौटे पुत्र चाहिँ क्रुसमा तपाईँ र मेरो पापको सट्टामा बलि भइसक्नु भएको छ। अब उहाँले तपाईँ र मलाई कहिले पनि दोष लगाउनुहुन्न। अर्को हामी चौथो कुरा चाहिँ 34 पदमा पाउँदछौँ, दण्डको आज्ञा दिने को हो? मर्नुहुने त ख्रिस्ट हुनुहुन्छ, तर झन् बौराइनु पनि भएको छ, जो परमेश्वरको दाहिने हातपट्टि पनि हुनुहुन्छ, जसले हाम्रा निम्ति अन्तर्विन्ती पनि गर्नुहुन्छ। यो कुरा चाहिँ 31 पदमा पनि हामी पाउँछौँ कि है त्यहाँ कुनै दण्ड हुनेवाला छैन। रोमी 8:1 पदमा पनि हामी हेर्दछौँ भने त्यहाँ चाहिँ कुनै दण्ड छैन, विश्वासीहरूलाई कुनै दण्ड छैन। संसारले हामी दण्डित भएको चाहन्छ, भक्तिहीन मानिसहरूले हामी दण्डित भएको चाहन्छ, शैतानले हामी दण्डित भएको चाहन्छ, होइन? अरू मानिसहरूले हामी विश्वासीहरू पनि दण्डित भएको चाहन्छ, तर परमेश्वरले भन्नुहुन्छ कि अब कुनै त्यहाँ दण्ड छैन। हेर्नुहोस् त, कति हामी आनन्दित हुनुपर्ने कुरा छैन र? हामी आनन्दित हुनुपर्छ कि हामीलाई चाहिँ अब कुनै दण्ड छैन। पाँचौँ कुरा हामी 35 पदमा देख्दछौँ, कसले हामीलाई ख्रिस्टको प्रेमदेखि अलग पार्ला? के सङ्कष्टले वा क्लेशले वा सतावटले वा अनिकालले वा नाङ्गो अवस्थाले वा खतराले वा तरबारले? यहाँ भन्न खोजेको पाँचौँ कुरा चाहिँ उहाँबाट हामी पनि, भन्नु मतलब परमेश्वरको प्रेमबाट हामी कहिले पनि अलग पारिने छैनौँ। अनि परमेश्वरको प्रेमबाट हामी कहिले पनि अलग पारिने छैनौँ। तपाईँहरूले यो 39 सम्म नै पढ्न सक्नुहुन्छ है यो कुरालाई, कि उहाँको प्रेमबाट हामीलाई केही कुराले पनि अलग पार्नेवाला छैन। अलग पार्नु भनेको चाहिँ काटेर फालिदिनु हो अथवा छुट्टै राखिदिनु हो, होइन? हामी कहिलेकाहीँ यस्तो अवस्थामा हुन्छौँ कि जब हामी मिसन फिल्डमा हुन्छौँ, हामी एक्लो महसुस गरिरहेका हुन्छौँ। त्यस्तो अवस्थामा पनि उहाँले भन्नुहुन्छ कि मैले तिमीलाई होइन मेरो प्रेमबाट अलग पारेको छैन, होइन? तिमीलाई मानिसले त्याग्ला, तिमीसँग पैसा नहोला, होइन? तिमीलाई कसैले प्रेम नगर्ला, होइन? तिमीले अथवा होइन तिम्रो परिवारको सदस्यले तिमीलाई सहायता नगर्ला, र पनि म तिमीलाई कहिले छोड्नेवाला छैन। याद गर्नुहोस्, परमेश्वर यति प्रेमिलो हुनुहुन्छ कि उहाँको प्रेमबाट हामीलाई केही कुराले पनि अलग पार्न सक्दैन। छैटौँ कुरा, हामी कहिले पनि पराजित हुनेवाला छैनौँ। हामी कहिले पनि पराजित हुने छैनौँ। 37 पदमा हामी हेर्छौँ भने, तर यी सबै कुराहरूमा हामी उहाँद्वारा जसले हामीलाई प्रेम गर्नुभयो विजेता भन्दा पनि बढी छौँ। विजेता भन्दा पनि बढी उहाँले तपाईँ र मलाई बनाउनु भएको छ। शैतान पराजित भएको छ, हारेको छ, होइन? ऊ झुट हो, उसले झुट बोलेर हामीलाई पनि भन्न सक्छ कि तिमी पनि हारेका छौ, हेर त तिम्रो शरीर कति कमजोर छ, हेर त तिमी कहाँ मिसन फिल्डमा काम गर्न सक्छौ र, हेर त तिमी कहाँ अगाडि गएर पुलपिटमा उभिएर बोल्न सक्छौ र। शैतानले हामीलाई बारम्बार यसरी झुट बोलिदिन सक्छ, तर हामी आफैलाई हेर्दैनौँ, हामी येशू ख्रिस्टलाई हेर्छौँ। हामी शैतानको आवाजलाई सुन्दैनौँ, जीवित परमेश्वरको आवाजलाई सुन्छौँ। त्यो आवाजले हामीलाई बारम्बार भन्छ कि तिमी विजयी भएका छौ र विजयी भन्दा पनि तिमी बढी छौ।
हामी आफूले आफूलाई पनि याद गरौँ कि हामी आफूले आफूलाई पनि जहिले पनि विचार गरौँ कि हामी विजयी भन्दा पनि बढी छौँ। हामी येशू ख्रीष्टको रगतले दाम तिरेर किनिएका छौँ र सदाका लागि हामी विजयी बनाइएका छौँ। यदि हामी विजयी नबनाइएको भए, होइन, हामी हारेको मात्रै भए, होइन, त्यो संसारमा हामीलाई केही पनि फरक हुनेवाला थिएन। हामी फरक मानिसहरू हौँ, हामी फरक छौँ। त्यही भएर सातौँ कुरा र अन्तिम महत्त्वपूर्ण कुरा हामी यहाँ देख्दछौँ कि म पुरा निश्चित छु, होइन, ममा पुरा निश्चयता छ, जुन चाहिँ 38 पदमा हामी देख्छौँ। किनकि मलाई पुरा निश्चयता भएको छ। यो निश्चयता भएको छ भन्नुको मतलब चाहिँ म ढुक्क छु, म ढुक्क छु। हामी ढुक्क छौँ, हामी ढुक्क छौँ परमेश्वरमा, होइन? तपाईँ र मेरो मन पुरै परमेश्वरमा निश्चित छ। हामी दुई चित्ते भएका छैनौँ, हामी दोधारे छैनौँ। म परमेश्वरसँगै हिँडिरहेको छु। अब हामी दिन प्रतिदिन परमेश्वरसँगै हिँडिरहन्छौँ अनि हामी निश्चित हुन्छौँ, हामी ढुक्क हुन्छौँ कि होइन, मसँग पुरा निश्चयता छ भन्न हामी सक्छौँ। मलाई उहाँले विजय बनाउनु भएको छ भनेर हामी भन्न सक्छौँ। होला सायद रोमको चर्चमा भए जस्तै सतावट हाम्रो वरिपरि पनि अहिले नभएको होला, तर हुन सक्ला। तर पनि हामी त्यस्तो अवस्थामा पनि हामी परमेश्वरमा पुरा निश्चयता हुन सक्छौँ, हामी रमाउन सक्छौँ। त्यही भएर यी सातवटा चाहिँ कुराहरू चाहिँ हाम्रो विश्वासका खाँडाहरू हुन्। हामी रमाउन सक्छौँ परमेश्वरमा, आनन्दित हुन सक्छौँ है। त्यही भएर फेरि एकचोटि म तपाईँहरूको सामु दोहोऱ्याइदिन्छु कि परमेश्वर हाम्रो पक्षमा हुनुहुन्छ। उहाँले हामीलाई छोड्नुहुन्न, त्याग्नुहुन्न। परमेश्वरले हामीलाई असल कुरा नदिकन उहाँले रोकेर राख्नुहुन्न। अर्को कुरा भनेको परमेश्वरले हामीलाई कहिले पनि दोष लगाउनुहुन्न। आफैले आफैलाई कहिले पनि दोषी महसुस नगरौँ। त्यहाँ कुनै दण्डको आज्ञा छैन परमेश्वरमा। अर्को कुरा, उहाँबाट हामी, उहाँको प्रेमबाट हामी कहिले पनि अलग पारिने छैनौँ। अर्को कुरा, हामीले कहिले पनि होइन पराजित भएको अथवा हारेको महसुस गर्नु पर्दैन र हामी परमेश्वरमा सधैँभरि निश्चित छौँ, ढुक्क छौँ। आमेन। यो वचनद्वारा परमेश्वरले तपाईँ र मलाई उत्साह दिनुभएको छ। आमेन।
हामी निश्चित छौँ। आमेन। हामीलाई निश्चयता छ। के कुराले हामीलाई ख्रीष्टको प्रेमबाट अलग राख्छ? के कुराले हामीलाई ख्रीष्टको त्यो उपस्थितिबाट हामीलाई टाढा राख्छ र होइन? यी सातवटा कुरालाई याद गर्नुहोस्। त्यसपछि परमेश्वर होइन, येशू ख्रीष्ट संसारको ज्योति हुनुहुन्छ। अद्भुत सन्देशहरू हामीले सुन्यौँ, अद्भुत पास्टरहरू हुनुहुन्छ, सुनिरहनेछौँ। आमेन। उठौँ, त्यसो भए उठौँ। किन अल्छी गर्ने, किन हल्ला गर्ने त होइन? उठौँ। सन्डे स्कुलको नानीहरू तल गइसके, हामी किन सानो हुने त होइन? हामी सबै परिपक्वहरू। सानो काखे बालकहरूको कुरा नगरौँ। फोन कतै बज्दैछ भने यो हेर्न बिर्सिनु भएछ है, यसलाई हेर्न बिर्स्यो भने जे पनि हुन्छ फेरि। ल हस्, हुन्छ, हामी यतिखेर भेटी उठाउनेछौँ। तपाईँलाई भेटी निकाल्न पनि सजिलो होस् भनेर उठाएको हो। गल्तीमा कता चेपिया हुन्छ, यसो गरिरहन गाह्रो के, यसरी होइन, सजिलोसँग निकालेर पुत्त दिन। अझै रमाउँदै आएर यहीँ हाल्नुपर्ने होइन। अब ठिक छ। कता छन् त हाम्रा? ए, ठिक छ, हुन्छ हुन्छ, हामी गाउनेछौँ। त्यस पछाडि एकदम जोससाथ गाउँ है यो भजन, जुन भजन आउँदैछ जोससाथ गाउनेछौँ। चलाक हौँ, चनाखो हौँ।
सन्देशको लागि प्रार्थना गर्नेछौँ है त। प्रभु, हामी धन्यवाद चढाउँछौँ हजुरले हामीलाई दिनुभएको यो अवसरको लागि, तपाईँसँग सङ्गति गर्न र तपाईँसँगै हुन र तपाईँसँग तपाईँका सोचहरू लिनको लागि हामीलाई आजको यो दिन, यो अवसर दिनुभएको छ। अद्भुत पास्टरहरू हाम्रो बिचमा ल्याउनु भएको छ। हामीलाई अझै उत्साहको खाँचो छ। प्रभु, तपाईँको वचनबाट बोल्नुहोस्, सहायता गर्नुहोस्। धन्यवाद चढाउँदछौँ र हामी प्रार्थना गर्छौँ यो भेटीहरू, दशांशहरू, मुठीदानहरू, जे जति कुराहरू प्रभुका छोराछोरीहरूले आदरका साथ ल्याउनु भएको छ, यसलाई हजुरले ग्रहण गर्नुहोस् र प्रभु यसबाट तपाईँका ठुला ठुला महिमाका कार्यहरू हुन सकुन्। यसलाई चलाउन, यसलाई राख्न, सबै कुरा गर्न ठिक ठिक ज्ञान बुद्धि दिनुहोस् र दिनेहरूलाई प्रशस्त आशिष दिनुहोस्। दिन नसक्नेहरूलाई दिन सक्नलाई सबै कुराहरू उहाँहरूलाई जुटाइदिनुहोस्। हामी प्रार्थना गर्दछौँ, धन्यवाद चढाउँदछौँ। सबै कुरा हजुरको हातमा राख्दै माग्छौँ प्रभु येशूको नाउँमा, आमेन। हुन्छ, हामी बसौँ र यस समयमा हाम्रो बिचमा पास्टर समीर आउनुहुन्छ अनि उहाँपछि फेरि हामी अन्तिममा होइन, अन्तिममा फेरि होइन, अन्तिमको सन्देश अत्यन्तै अझै महत्त्वपूर्ण छ, अन्तिम चिज जे पनि होइन। त्यस कारण फेरि पास्टर सुरेन्द्र हाम्रो बिचमा हुनुहुन्छ, त्यस कारण उहाँपछि उहाँ आउनुहुनेछ। हामी अत्यन्तै ध्यान दिउँ ल, अत्यन्तै ध्यान दिउँ र सुनौँ, लेखौँ, बुझौँ। हुन्छ, पास्टर समीरलाई स्वागत गरौँ। हामी चाहिँ सुरुवाती चरणदेखि सँगै थियौँ। पहिला हामी धेरै ठाउँमा हामीले मिसन ट्रिपहरू, यात्राहरू पनि गऱ्यौँ। अछाममा उहाँको ससुराली गाउँ थियो, ठाउँ थियो। अनि पास्टर सुरेन्द्र आज हाम्रो बिचमा हुनुहुन्छ। यी सबै कुराहरू नै हामी यो कन्फरेन्समा भेट्छौँ अनि अत्यन्तै नजिक हुन्छौँ कि टाँसिरहेको छौँ होइन। अनि एकदम हुन्छ पास्टर समीर।
हुन्छ, जय मसीह। प्रभुलाई धन्यवाद होस्। फेरि हजुरहरूलाई यसरी देख्न पाउँदा म अत्यन्तै खुसी भएको छु। सायद धेरै समयपछि म आएको छु, होइन? हो, हुन्छ, प्रभुलाई धन्यवाद होस्। धेरैजनाले मलाई चिन्नु पनि भएको छैन र धेरैले चिन्नु पनि भएको छ। मेरो नाम उहाँले भनिसक्नुभयो। अझ हाम्रो धेरै छ परिचयसँग त, अझ धेरै कुराहरू छ जुन हामी यहाँबाट भनेर सक्दै सक्दैनौँ, होइन? जेसुकै होस्, तर मेरो एउटा श्रीमती पनि हुनुहुन्छ, अत्यन्तै सुन्दरी हुनुहुन्छ, होइन? यो यसरी म एकचोटि म अछाम, हामी सुरु सुरुमा मण्डली हामीले सुरु गऱ्यौँ, अछाममा यसरी प्रचार गर्न गएका थियौँ। अनि मैले यसरी भनेँ, मेरो श्रीमती हुनुहुन्छ, एउटा छोरा छ, एउटा छोरी छ, मेरो श्रीमती अत्यन्तै सुन्दर छ भन्दाखेरि पछाडिबाट कुरा गर्दै थिएँ, यिनको श्रीमती कति सुन्दर छ, हेर्न जानु पऱ्यो क्या हो? त्यस्तो खुसखुस नगर्नुहोस्, होइन? जे भए त मेरो लागि चाहिँ सुन्दरी हो नि त, होइन? अरूको लागि सुन्दरी देख्यो भने त बर्बाद भइहाल्यो नि, खतम भयो। मैले पो सुन्दर देख्नु पऱ्यो नि, हो कि होइन? मनोज सरको लागि उहाँको श्रीमती हो कि होइन? सुरेन्द्र सरको उहाँ। यसैले यो चाहिँ ठिक छ, परमेश्वरलाई हुन्छ। हामी ढिलो नगरिकन हामी परमेश्वरको वचनमा जानेछौँ। म आज तपाईँहरूको बिचमा दुईवटा पहाडको बिचमा म बताउनेछु केही कुराहरू। हामी मत्ती 17 अध्याय र मत्ती 27 अध्याय, दुईवटा अध्यायबाट दुईवटा पहाडहरू छन् त्यहाँ, जसमध्ये हामी एउटा छोटो सुरुमा दुई तीनवटा पद हामी पढ्नेछौँ र त्यसपछि अगाडि बढ्नेछौँ। मत्ती 17 अध्यायको 1 देखि लिएर म 5 सम्म पढिदिनेछु। अनि यहाँ यसरी लेखिएको छ, अनि 6 दिनपछि येशूले पत्रुस, याकूब र उनका भाइ यूहन्नालाई लिएर उनीहरूलाई एउटा अग्लो पहाडमाथि एकान्तमा लैजानुभयो र उनीहरूको सामु उहाँको रूप परिवर्तन भयो। अनि उहाँको चेहरा सूर्य झैँ चम्क्यो र उहाँका वस्त्रहरू ज्योति झैँ सेता भए। अनि हेर, त्यहाँ उनीहरू कहाँ मोशा र एलिया उहाँसँग कुरा गरिरहेका देखा परे। तब पत्रुसले जवाब दिएर येशूलाई भने, प्रभु, हामीलाई यहाँ रहनु असल छ। तपाईँ चाहनुहुन्छ भने हामी यहाँ तीनवटा डेरा बनाऊँ, तपाईँका निम्ति एउटा, मोशाका निम्ति एउटा, एलियाका निम्ति एउटा। तिनी बोल्दा बोल्दै हेर, एउटा चम्किलो बादलले उनीहरूलाई ढाकिदियो। पढेको वचनमा प्रभुले आशिष दिनुभएको होस्। याद गरौँ, यहाँ एउटा 17 अध्यायमा जब हामी हेर्छौँ भने येशू ख्रीष्ट एउटा पहाडमा जानुहुन्छ। म सरस्वती रूपमा पहिला घटना भन्दैछु है। पहाडमा जानुहुन्छ अनि पहाडमा गइसकेपछि आफ्नो साथमा आफ्नो नजिकको तीनजना चेलालाई लानुहुन्छ र प्रार्थना गर्ने क्रममा यहाँ केही घटना भएको छ। यहाँ के देख्न सक्छौँ त? प्रार्थना गर्दै गर्दा येशू ख्रीष्टको रूप त्यहाँ परिवर्तन भएको छ हो। हामी याद गरौँ, येशू ख्रीष्टको रूप परिवर्तन भएको छ र येशू ख्रीष्ट सँगसँगै दुईजना एलिया र मोशा दाहिने र देब्रेपट्टि देखा परेका छन्।
अनि येशू ख्रीष्ट तिनीहरूसँग बातचित गरिराख्नु भएको छ। अनि त्यसपछि येशू ख्रीष्टको वस्त्रहरू पनि चम्किलो भएको छ, चम्किलो भएको छ, हैन, पोसाक एकदम चहकिलो भएको छ। त्यसपछि उहाँको अनुहार पनि चम्केको छ। अनि त्यति मात्र होइन, अनि त्यसपछि त्यहाँ चाहिँ एउटा स्वर्गबाट एउटा आवाज आउँछ, यिनी मेरा प्रिय पुत्र हुन्, यिनको कुरा सुन, म यिनीसँग अति प्रसन्न छु। परमेश्वरको आवाज पनि त्यहाँ आउँछ। परमेश्वर त्यसपछि अनि चेलाहरूले पनि यो देखेर भन्छन्, प्रभु हामी चाहिँ अब तपाईँसँग छौँ, तपाईँको निम्ति र मोशा र एलियाको निम्ति हामी डेरा बनाउँछौँ। याद गर्नुहोस् है, यहाँ सबै कुराहरू एकदम ठिकठाक छ, परमेश्वरको महिमा भइराखेको छ, यहाँ अत्यन्तै सुन्दर प्रकारले गइराखेको छ यो पहाडमा है त। अनि यतातिर जब हामी मत्ती 27 अध्यायको तलतिर हामीले हेऱ्यौँ भने अन्तिम अन्तिममा त्यहाँ चाहिँ एउटा अर्को पहाड छ, जुन चाहिँ कलवरीको पहाड हो। याद गर्नुहोस् है, कलवरीको पहाड हो। त्यो पहाडमा येशू ख्रीष्ट हुनुहुन्छ, त्यहाँ पनि येशू ख्रीष्ट हुनुहुन्छ। त्यहाँ चाहिँ के छ? येशू ख्रीष्ट त्यो पहाडमा हुनुहुन्छ, तर त्यहाँ क्रुसमा टाँगिनु भएको छ। अब यो पहाडमा 17 अध्यायमा उहाँको चेहरा चम्किलो थियो भने त्यो 17 अध्यायको क्रुसमा उहाँको चेहरा अँध्यारो भएको छ। यो 17 अध्यायमा उहाँको पोसाक हैन चम्किलो थियो भने त्यो 27 अध्यायमा गएर कलवरीको पहाडमा उहाँ चाहिँ नाङ्गो हुनुभएको छ। यहाँ चाहिँ हैन यो के अरे यो पहाडमा 17 अध्यायको पहाडमा यदि हामीले हेऱ्यौँ भने मोशा र एलिया उनीसँग कुराकानी गरिरहेका थिए, बातचित गरिरहेका थिए भने अब त्यो 27 अध्यायमा हेर्दाखेरि चोर डाकुहरू वल्लो पल्लो साइडमा येशू ख्रीष्टलाई जिस्क्याइरहेका थिए, गिल्ला गरिरहेका थिए। याद गर्नु, अब यो 17 अध्यायमा परमेश्वरको आवाज आउँछ, यिनी मेरा प्रिय पुत्र हुन्, म यिनीसँग अति प्रसन्न छु भन्ने एउटा आवाज आउँछ भने अब यो 27 अध्यायमा के छ? त्यहाँ चाहिँ परमेश्वर पिताले पनि आफ्नो पुत्रसँगको सङ्गतिलाई तोडिदिनुहुन्छ। याद गर्नु, इतिहासमा यो घटना कहिले पनि घटेको थिएन, न घट्नेछ न घट्नेवाला छ। याद गर्नु, परमेश्वर येशू ख्रीष्टको र पिता परमेश्वरको सम्बन्ध कहिले पनि टुटेको थिएन, त्यो कलवरीको क्रुसमा टुटेको हामी पाउँदछौँ। म बताउँदैछु, याद गर्नुहोस्, दुईवटा पहाडमा यतातिर येशू ख्रीष्टमा कुनै पनि अभाव छैन, अनि सबै कुराहरूले सपोर्ट गरिरहेका छन्। चेलाहरूले पनि ओ प्रभु हामी साथ दिन्छौँ, होइन हामी छौँ, त्यहाँ सबै कुराहरू छ। तर त्यहाँ चाहिँ परमेश्वरको के भइराखेको छ? महिमा भइराखेको छ भने यहाँ चाहिँ कलवरीको क्रुसमा आउँदाखेरि येशू ख्रीष्टको अनुहार कालो छ, उहाँको अनुहार चिनिएको छैन, कुरूप भएको छ, उहाँ नाङ्गिनु भएको छ, त्यहाँ मानिसहरूले गिल्ला गरिरहेका छन्। अब चेलाहरूले पनि उहाँको सङ्ग छोडेका छन्, साथ छोडेका छन् र त्यहाँ पनि परमेश्वर येशू ख्रीष्टले त्यहाँ पनि परमेश्वरको महिमा गर्नुभएको छ। आमेन। त्यहाँ पनि येशू ख्रीष्टले परमेश्वरको महिमा गर्नुभएको छ र उहाँलाई यो थाहा छ कि म जस्तो अवस्थामा म किन यो संसारमा आएको हुँ, त्यो कुरामा येशू ख्रीष्ट आफ्नो ध्यान केन्द्रित गर्नुहुन्छ र आफ्नो लक्ष्यलाई त्यहाँ पुरा गर्नुहुन्छ। भन्न खोजेको कुरा यो पाठबाट हामीले के सिक्न सक्छौँ भन्दाखेरि हो यही दुईवटा पहाडहरू आज तपाईँको र मेरो जीवनमा आउन सक्छन्। आमेन। दुईवटा पहाड छन्। जब हामी खुसी हुन्छौँ, आनन्द हुन्छौँ, सबै कुराहरूबाट भरिपूर्ण हुन्छौँ, ओ मलाई कुनै कुराको पनि खाँचो छैन, कुनै कुराको पनि अभाव छैन, सबै मानिसहरू मलाई साथ दिइरहेका छन्, विश्वासीहरूलाई मलाई साथ दिइरहेको छ, हामी सजिलैसँग त्यो सङ्गति गर्न सक्छौँ, हामी रमाउन सक्छौँ, खुसी हुन सक्छौँ, परमेश्वरलाई हामी महिमा दिन सक्छौँ। जब हामी यो दोस्रो पहाड चाहिँ हाम्रो जीवनमा जब समस्या आउँछ नि, जब सतावट आउँछ नि, जब मण्डलीको मानिसहरूले हाम्रो विरुद्धमा कुरा काट्न थाल्छन्, मानिसहरूले हाम्रो सङ्गत गर्न छोडिदिन्छन्, मानिसहरूले हामीलाई सतावट गर्न छोडिदिन्छन्, त्यो समयमा चाहिँ के हामी परमेश्वरको महिमा गरिराखेका छौँ? मैले भन्दै खोजेको कुरा बुझ्नुभयो? के गरिराखेका छौँ? मैले भन्न खोजेको कुरा, जसरी येशू ख्रीष्टले त्यो अवस्थामा 17 अध्यायमा जसरी परमेश्वरको महिमा गरिराख्नु भएको थियो, त्यो दुःख र पीडामा पनि उहाँले परमेश्वरको महिमा गर्नुभयो। यहाँबाट हामीलाई यो पाठ सिकाउँछ कि हामी जस्तो सुकै परिस्थितिमा संसारमा हौँ, हामी चाहिँ हाम्रो जीवनबाट परमेश्वरको महिमा भइराख्नुपर्छ। आमेन। हामीले हाम्रो जीवनबाट परमेश्वरको महिमा गर्न छोड्नु। आज याद गरौँ त, आज धेरै विश्वासीहरू, धेरै मानिसहरू मण्डलीमा आउँछन्। मण्डलीमा आइसकेपछि के के मिलेन भन्छन्, होइन? ओहो यहाँ होइन यस्तो कुराहरू भएन भन्छन् र मण्डली छोडेर जान्छन्। याद गरौँ त, तिनीहरूले दोस्रो पहाडको समस्या जब विश्वासीहरूमा आउँछ नि, उनीहरूले परमेश्वरको महिमालाई हेर्दैनन्, परमेश्वरले महिमा गर्नुपर्ने कुरालाई हेर्दैनन्, तर आफूमा आएका समस्या सानोतिनो कुराहरूलाई हेर्छ। त्यसैले हामी विश्वासीहरूले, हामी परमेश्वरका छोराछोरीहरूले यो दुईवटा कुराहरू हाम्रो जीवनमा अवश्य पनि आउँछ। हामी संसारमा छौँ, हामीलाई आउँछ, हामीलाई कहिले सुख हुन्छ, कहिले दुःख हुन्छ, हो कि हामी कहिले प्रशस्ततामा हुन्छौँ, कहिले अभावमा हुन्छौँ र हरेक समयमा हामीले परमप्रभुको आराधना, परमेश्वरको महिमा गर्न कहिले पनि छोड्नुहुन्न। आमेन। त्यसैले याद गर्नुहोस् त, दाउदले भन्दैछन् भजन सङ्ग्रह 27:4 के भन्दैछन्, मैले परमप्रभुसँग एउटै कुरा मागेको छु र त्यो यो हो कि म जीवनभरि म परमप्रभुको भवनमा रहन पाऊँ र उहाँको सुन्दरतालाई हेरिरहन पाऊँ। हालेलुया। म जीवनभरि एउटै कुरा परमप्रभुसँग माग्दछु, जीवनभरि के गरे परमप्रभुको भवनमा रहन पाऊँ, उहाँको सुन्दरतालाई हेरिरहन पाऊँ। याद छ दाउदको जीवन याद गर्नुभएको छ? उनी याद गर्नुहोस्, पहिला त होइन साउल राजाले के गरे, उनलाई एकदमै सत्कार गरे होइन, वीणा बजाउनको लागि उनलाई धेरै स्थान दियो। त्यसपछि त्यही साउल राजाले उनलाई लखेटे, कुन कुन ठाउँमा गएन होइन, धेरै सतावटहरू भोगे। त्यो अवस्थामा पनि उनले के भन्दैछन्, म चाहिँ परमप्रभुको भवनमा रहन पाऊँ। त्यो कष्टमा पनि उनले त्यो कुराहरू बताउँदैछ। त्यसले याद गरौँ, आजभन्दा धेरै वर्ष अगाडि एउटा घटना होइन, एउटा घटना मलाई याद छ। जस्तै एउटा मैले सुनेको थिएँ, एकजना परिवार थियो होइन, एउटा राम्रो परिवार थियो, एकदम सुन्दर परिवार थियो। त्यो परिवारले परमेश्वरको महिमा गर्दथे, हरेक मानिसहरू सधैँ सङ्गति जाने होइन, दशांश भेटिदिने, परमेश्वरको महिमा गर्ने, सुसमाचारमा सामेल हुने, सबै कुराहरू राम्रो थियो। अनि त्यसपछि एक दिन त्यो परिवारमा यस्तो समस्या आउँछ, त्यो परिवारमा उसको हजुरबुवा हुनुहुन्छ, हजुरआमा, अनि त्यसपछि उनको बुवा आमा र एउटा दिदी अनि एउटा 6 वर्षको बालक, 7 जनाको 6 जनाको एउटा परिवार हुन्छ त्यहाँ होइन। अनि परिवार भइसकेपछि अनि त्यो समयमा के हुन्छ थाहा छ? याद गर्नुहोस्। अनि त्यो सबै परमेश्वरको महिमा गर्ने, परमेश्वरको आराधना गर्ने त्यो परिवारमा एक्कासी एउटा होइन समस्या आउँछ। एकैचोटि के हुन्छ, उसको हजुरबुवा र हजुरआमा बित्नुहुन्छ होइन, त्यहाँको ठुलो दुईजना मर्नुहुन्छ। अनि बितिसकेपछि त्यसको केही समय बित्दै एक महिना नहुँदै उसको बुवा पनि बित्छ, 6 वर्षको बालक हो है त, उसको बुवा पनि बित्छ। अनि बितिसकेपछि अनि त्यसो बिस्तारै हुँदाहुँदै उसको होइन त्यो बालकको दिदी पनि बित्छ। अब रहेको एउटा आमा र छोरा होइन। अनि उनले देख्यो होइन, ओहो मेरो हजुरबुवा पनि बित्यो, त्यो 6 वर्षको बालकले सोच्दैछ मेरो हजुरआमा पनि बित्यो, अनि आएर मेरो बुवा पनि बित्नुभयो, मेरो दिदी पनि बित्नुभयो, त मम्मी र म मात्र छु। अनि उनले आफ्नो मम्मी कहाँ जान्छ अनि सोध्छ, मम्मी सबै बितेर गए, मरेर गए, यदि हजुर मर्नुभयो भने मैले के गर्ने? याद गर्नुहोस् त, यो शब्द आमालाई कति चोट लाग्यो। उनले भन्छ, 6 वर्षको बालकले यो भन्दैछ, आमा यदि तपाईँ हजुर मर्नुभयो भने मैले के गर्ने? अनि उनको आमाले भन्छ, परमेश्वरको महिमा गर्ने व्यक्ति थिइन्, बाबु तिमी चिन्ता नगर, यदि म यहाँ रहिनँ भने पनि येशू प्रभु तिमीलाई लिन आउनुहुन्छ। हामी त्यो कुराहरू भन्दा भन्दा भन्दै नभन्दै केही समय बितेको थियो, उसको आमाको पनि मृत्यु हुन्छ। याद गर्नुहोस् है, उसको आमाको पनि मृत्यु हुन्छ। मृत्यु भइसके धेरै मानिसहरू आउँछन् उसको आमाको अन्त्येष्टि गर्नको निम्ति होइन, लिएर जान्छन्। ऊ बालक 6 वर्षको बालक रोइरहेको छ, छटपटाइरहेको छ, उसलाई कसैले वास्ता गरिरहेको छैन। अनि उसलाई चिहानमा लगिन्छ। अनि त्यसपछि त्यो बालकलाई कसैले पनि हेर्न आउँदैन। अनि उसले रातभरि अनि आफ्नो आमाको चिहानमा गएर त्यो बस्छ होइन। अनि बसिसकेपछि उसले यो पर्खिन्छ कि आमा तपाईँले भन्नुभएको थियो मलाई येशू लिन आउनुहुन्छ भनेर, खै त? आफ्नो रात त्यहाँ बिताउँछ। अनि बिहानै अनि झिसमिसे उज्यालोमा एकजना व्यक्ति त्यो बाटोमा यात्रा गर्दै आउँदै हुनुहुन्थ्यो। अनि यात्रा गर्दै आउँदाखेरि अनि त्यो बालकलाई देख्दाखेरि उसले भन्छ, बाबु तिमी यहाँ के गरेको यो चिहानमा? अनि उनले भन्छ, होइन मेरो मम्मीले भनेको मलाई चाहिँ मेरो प्रभु येशू लिन आउनुहुन्छ अरे भनेर। अनि त्यो व्यक्तिले भन्छ कि हो प्रभु येशूले मलाई पठाउनु भएको छ, हिँड मसँग। भने त्यो एउटा मिसनरी थियो, उनीहरूले आफ्नो घरमा लिन्छन्, उनलाई पढाउँछन्, अनि बाइबल कलेज गराउँछन् र ठुलो प्रचारक बन्छन् र परमेश्वरको महिमा हुन्छ। आमेन। त्यो समयमा पनि उसको आमाले याद गर्नुहोस् त, परमेश्वरको महिमा गरिराखेको राम्रो सुन्दर परिवार थियो र त्यो परिवारमा एकपछि अर्को घटना हुँदै जाँदा पनि उनले परमेश्वरको महिमा गर्न छोडेनन् र उनको छोरा के गर्यो, भोलि परमेश्वरको सेवक बन्यो र परमेश्वरको महिमा गर्ने व्यक्ति भयो। आमेन। त्यही कुराहरू हाम्रो जीवनमा हो, यस्ता धेरै कुराहरू हुन सक्छन्, धेरै घटनाहरू हुन सक्छन्। त्यसैले याद गरौँ, मैले आजको वचनबाट तपाईँहरूलाई भन्न खोजेको कुरा एउटै कुरा हो कि हामी दुईवटा येशू ख्रीष्टको जीवनमा 17 अध्यायमा जुन महिमा थियो, सबै मानिसहरूले साथ दिइरहेका थिए, सपोर्ट गरिरहेका थिए, तर यहाँ होइन 27 अध्यायमा चेलाहरूले पनि छोडेर भागेका थिए। यूहन्ना मात्र, अन्तिममा यूहन्ना एकजना मात्र व्यक्ति त्यहाँ थिए होइन, सबैले छोडेका थिए, कसैले पनि साथ दिएका थिएन।
हामी क्रुससँगै मर्न जानेछु भन्ने व्यक्तिहरू 5000 जनाले पछ्याएको भिड त्यहाँ थिएन। त्यो अवस्थामा परमेश्वर पिताले पनि त्यो सम्बन्ध तोड्दाखेरि येशू ख्रीष्ट कस्तो एक्लोपन थियो र पनि उहाँ कुन उद्देश्यको निम्ति आउनुभएको थियो, आफ्नो त्यो उद्देश्यलाई उहाँले बिर्सिनु भएन। र हामी यहाँ कुन उद्देश्यमा परमेश्वरले हामीलाई राख्नुभएको छ, कुन कारणले परमेश्वरले हामीलाई राख्नुभएको छ, त्यो हामी कहिले पनि नबिर्स्यौँ र हामी परमेश्वरको महिमा गर्न नबिर्स्यौँ। अन्त्यमा म एउटा उदाहरण दिन चाहन्छु। एउटा फ्रेडरिक नोइडन भन्ने एकजना व्यक्ति हुनुहुन्छ, जो चाहिँ महान प्रचारक हुनुहुन्छ। सायद तपाईँहरूले उनको नाम पनि सुन्नुभएको छ, होइन? फ्रेडरिक नोइडन भन्ने व्यक्ति जो चाहिँ उनले धेरै मिसनरी यात्राहरू गरे र अन्तिममा उनी एउटा दक्षिण कोरियामा गएर सुसमाचार प्रचार गरे। सुसमाचार प्रचार गर्दै जाँदाखेरि गर्ने क्रममा अनि त्यहाँका सेनाहरूले उनलाई चाहिँ अब मार्नको निम्ति लखटे। याद गर्नुहोस् है, फ्रेडरिक नोइडन भन्ने एकजना व्यक्ति जसले चाहिँ दक्षिण कोरियामा सुसमाचार प्रचार गर्दाखेरि अब मार्नको लागि उनलाई लखेटे। अनि लखेटिसकेपछि उनी भाग्दै गए, भाग्दै गए, एउटा मरुभूमिमा पुगे। अनि त्यहाँबाट पनि भाग्दा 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 एउटा ओडारमा गएर उनीहरू बस्छन्। या त ओडारमा जान्छन् अनि सिपाहीहरू बाहिर छन्, उनलाई मार्नको लागि खोज्नको लागि डुलिरहेका छन्, हिँडिरहेका छन्। अनि त्यो चिहानभित्र एउटा चिहान, एउटा ओडार हुन्छ, त्यो ओडारमा जान्छ र बस्छ। यो प्रभु, अनि उनले प्रभुलाई पुकार्छ, प्रभु यो के भएको मेरो जीवनमा, होइन? अनि त्यसपछि पुकार्दै गर्दा एउटा माकुरा आउँछ। याद गर्नुहोस् है, एउटा माकुरा आएर उनको अगाडि जो ओडारमा भित्र पस्ने ढोका हुन्छ त्यसमा चाहिँ जालो बुन्न थाल्छ। अनि उसलाई जिस्क्याए जस्तो लाग्छ, भन्छ, प्रभु यो के गरेको, अहिले त माकुराले आएर पनि मलाई के गर्दैछ, जिस्क्याउँदैछ, जालो बुन्दैछ। यदि सकिन्छ भने बरु होइन एउटा ढुङ्गाको पर्खाल, तपाईँ त अचम्मको परमेश्वर हुनुहुन्छ, लगाइदिनुहोस् न ताकि म बस्न सकौँ, होइन? उनले त्यो सोध्छ, होइन? अनि त्यो पुरै माकुराले जालो लगाइदिन्छ। अनि ती सेनाहरू दौडेर आउँछन्, यताउता हेर्छन्, अनि ओडारतिर पस्नको निम्ति अगाडि बढ्छन्। ठ्याक्कै होइन जाने बेला एकजनाले त्यहाँको कमान्डरले भन्छ, ए रोक, त्योभित्र तिमी नजाऊ, त्यहाँ त्यो छैन, किनभने यहाँ चाहिँ माकुराले जालो लगाएको छ। यदि त्यो व्यक्ति माकुराको, यदि त्यो यहाँ हुन्थ्यो भने त्यो माकुराको जालो तोडेर जान्थ्यो, होइन? तर यहाँ माकुराको जालो छ, यो व्यक्ति छैन, हिँड अर्कोतिर भनेर उनीहरू जान्छन्। अनि त्यतिखेर उनले भन्छन्, प्रभु यदि तपाईँ मसँग हुनुहुन्छ भने होइन माकुराको जालो पनि ढुङ्गाको पत्थर भएर, के अरे पत्थरको वाल भएर बसिदिन्छ। आमेन। र यदि तपाईँ हामीसँग हुनुहुन्न भने ढुङ्गाको वाल पर्खाल छ भने पनि त्यो माकुराको जालो सरह भयो के। याद गर्नुहोस् त, यदि तपाईँ हामीसँग हुनुहुन्न भने, यदि त्यो ढुङ्गाको दिवाल भए तापनि त्यो माकुराको जालो हो, तर यदि तपाईँ हामीसँग हुनुहुन्छ भने माकुराको जालो पनि के हो रे, ढुङ्गाको दिवाल भयो। उनले चाहिँ परमेश्वरलाई धन्यवाद दिन्छ। परमेश्वरले त्यसरी बचाउनुहुन्छ, त्यसरी परमेश्वरले सहायता गर्नुहुन्छ। त्यसैले भन्न खोजेको कुरा जस्तो सुकै परिस्थिति, अघि हाम्रो मनोज पास्टरज्यूले भन्नुभएको थियो होइन, कुनै पनि यस्तो संसारमा यस्तो कुनै हतियार बनेको छैन, कुनै शक्ति छैन जसले परमेश्वरको प्रेमबाट हामीलाई अलग गर्न सक्छ। आमेन। कुनै पनि यस्तो हतियार छैन, कुनै पनि तरवार छैन, कुनै पनि शक्ति छैन, तर परमेश्वरले हामीलाई आफ्नो प्रेममा राख्नु। तर हामीले यो कुराहरू बुझ्नु पर्यो, चाहे हामी दुःखमा हौँ, सुखमा हौँ, सतावटमा हौँ, खुसीमा हौँ, जस्तो सुकै अवस्थामा हौँ, यो दुईवटा पहाडलाई विचार गर्नुहोस्, येशू ख्रीष्टको होइन। त्यही कुराहरू हाम्रो जीवनमा हुन्छ र यसरी हामी परमेश्वरको महिमा गर्न सक्छौँ। आमेन। हुन्छ, बाँकी समय हाम्रो पास्टरजी हुनुहुन्छ, पास्टर बुवा हुनुहुन्छ, पास्टर सालो भनौँ कि होइन, मेरो सालो, हाम्रो नाता चाहिँ तपाईँले चिन्नु भएको छैन होला, मेरो आफ्नै श्रीमतीको आफ्नै भाइ होइन, उहाँ चाहिँ पास्टर हुनुहुन्छ। ल हुन्छ, उहाँलाई हामी ताली बजाएर स्वागत।
हुन्छ, जय मसीह। यो खुसीको कुरा हो। हामी ज्वाइँ अनि भिनाजु अनि सालो अथवा म, हामी तिनजना, अझै भन्यो भने मेरो भाइ, हामी चारजना, अझै भन्यो भने मलाई सहयोग गरिराख्नु भएको छ मेरो बुवाले हाम्रो स्थानीय मण्डलीमा। जम्मा जम्मै हामी पाँचजना परमेश्वरको सेवकाईमा छौँ। असल कुरा हो। अनि म चाहन्छु तपाईँहरूको जीवनमा पनि परमेश्वरले यसरी नै काम गर्नुहुन्छ। तपाईँलाई एउटा कुरा भनौँ? ओके, तपाईँहरू साह्रै सुन्दर हुनुहुन्छ है, हाँसिराख्नुहोस् सबै, एकअर्कालाई हेरेर भन्नुहोस् तपाईँ सुन्दर हुनुहुन्छ, मिठो मुस्कानका साथमा। किनभने हामी परमेश्वरको समानतामा बनाइएका छौँ, थाहा छ?
अनि हाम्रो परमेश्वर कति सुन्दर हुनुहुन्छ। अनि हामी परमेश्वरको समानतामा बनाइएका छौँ भने हामी कति सुन्दर हौला, हैन? एकपटक के भएछ भने एकजना पास्टर सेवकाई पछि चर्चको सम्पूर्ण भेटीहरू बोकेर आफ्नो घरतिर जानुभएछ। त्यतिखेर अहिलेको जस्तो गाडी मोटरहरू हुँदैन थियो, तपाईँलाई थाहा छ, अलि अगाडिको घटना हो यो। अनि अब मान्छेहरूलाई थाहा थियो कि चर्चमा भेटीमा पैसा तमाम आउँछ भन्ने कुरा मानिसहरूलाई थाहा थियो रहेछ, त्यहाँको स्थानीयहरूलाई। उनीहरूले त्यो पास्टरलाई लुट्ने प्रयास गरेछ, सुन्दै हुनुहुन्छ? अनि त्यो भनक कसरी हो कसरी हो त्यो पास्टरलाई पनि थाहा भएछ है। चलाक पास्टर पनि आफूलाई साह्रै चलाक हो भन्ने है। त्यो पैसाको बिटो आफू जानुभन्दा पहिला यसरी लुट्न सक्छन् है भन्ने कुराको थाहा गरेर जुत्ताको मुनि राखिहालेछ। अनि बिच बाटोमा पुगिसकेपछि गाउँलेहरू आएछन्, दुई चारजना आएछन् उच्छृङ्खल व्यक्तिहरू। अनि पुरै सायद सम्भवतः हाम्रो विशाल सर जस्तै थियो होला। पास्टरलाई देखिसकेपछि उनीहरूले त पुरै अब लुट्नुपर्छ भनेर सङ्घर्ष गर्न थालेछ। अनि पास्टरलाई पनि के कम हैन, मसँग प्रभु हुनुहुन्छ, म त कहाँ कमजोर, पुरै विद्रोही बनेर पास्टरले पनि प्रतिकार गर्नुभएछ। अन्ततोगत्वा तिन चारजनाको बिचमा एकजना पास्टरले कति सङ्घर्ष गर्नु थाक्नु भएछ, ल लुट तिमीहरू भन्नुभएछ। अनि खल्तीहरू छामछुम गर्दा त जम्मा जम्मी 100 रुपियाँ मात्रै भेटाउनु भएछ गुन्डाहरूले। अनि सोध्नु भएछ अचम्म मानेर, हामी त तिम्रो खल्तीमा कमसेकम टन्नै पैसा होला, लुट्नु पर्यो भनेर सङ्घर्ष गरिरहेको हो, 100 रुपियाँको लागि चाहिँ तिमी यति सङ्घर्ष गरिरहेका छौ भनेर सोद्धा चाहिँ पास्टरले फेरि आफ्नो चलाकीपना देखाइहालेछ। हो नि, कहाँ यो 100 रुपियाँको लागि, मैले त्यो जुत्तामा राखेको 20,000को लागि पो त भनेर भनेछ। त्यसपछि तपाईँ आफै अन्दाजा लगाउन सक्नुहुन्छ के भयो होला त्यहाँ परिस्थिति। एनिवे, अहिलेको वचनको र त्यो जोकको कुनै सम्बन्ध छैन, यो चाहिँ जोक मात्रै है। मैले तपाईँहरूलाई रमाइलोको निम्ति मात्रै भनेको। मसँग मेरो श्रीमती हुनुहुन्छ, यहाँ आउनुभएको छ, एकचोटि उठिदिनुहोस्। अनि मेरो छोरा पनि हुनुहुन्छ। अघिल्लो पटक लगभग केही समय अगाडि म यहाँ आएको थिएँ, त्यतिखेर म एक्लै थिएँ। मैले मेरो हृदयमा भनेको थिएँ, अब आउनु पर्यो भने यदि परमेश्वरले त्यो मौका दिनुभयो भने हामी सँगै आउनेछौँ। अनि परमेश्वरले त्यो अवसर हामीलाई दिनुभएको छ। परमेश्वरलाई धन्यवाद भएको होस्। वैशाख महिनामा हामीले अछाममा कन्फरेन्स गरेका थियौँ। अनि यो मण्डलीबाट पनि धेरै अनुहारहरू त्यहाँ पुग्नु भएको थियो है। अनि कुनै दिन हामी प्रार्थना गरिराखेका छौँ, हामी सबै तपाईँहरू सबैलाई हामी अछाममा देख्नेछौँ। आमेन। यो परमेश्वरले पुरा गर्नुहुनेछ, यो परमेश्वरले पुरा गर्नुहुनेछ। आउनुहोस्, हामी कलस्सीको पुस्तकबाट हेरौँ। कलस्सीको पुस्तक पल्टाउनुहोस्, 1 अध्यायको 4-5 तल हामी कति जान सक्छौँ हेर्नेछौँ। 4 पद, किनकि ख्रिस्ट येशूमा, मैले जुन शब्दलाई अलिकति जोड दिइराखेको छु, यसको अर्थ चाहिँ तपाईँहरूले बुझ्नुहोस् कि ती शब्दहरू महत्त्वपूर्ण छन्। हामीले याद गर्नको निम्ति, हाम्रो सम्झनामा राख्नको निम्ति, अथवा तपाईहरूसँग पुस्तक छ, कलम छ भने त्यहाँ टिप्पण गर्नको निम्ति मैले तपाईहरूलाई इङ्गित गरेर दिएको छु। अलि मैले जोड दिएर त्यो शब्दहरू भनिराखेको छु। हामी यो खण्डबाट 3 र 4 विशेष गरी हेर्नेछौँ। अझै समय मिल्यो भने हामी तलसम्म जानेछौँ। 3 र 4 पदबाट केही शब्दावली छन् जसको विषयमा चाहिँ हामीले बुझ्न खाँचो छ, हामीले जान्न खाँचो छ। 4 पदमा, किनकि ख्रीष्ट येशूमा, ख्रीष्ट येशूमा भन्नुहोस् त, ख्रीष्ट येशूमा भएको तिमीहरूको विश्वास र सबै पवित्र जनहरूप्रति भएको तिमीहरूको प्रेमको विषयमा हामीले सुन्यौँ। आमेन। 5 पद, यस आशाका निम्ति जो तिमीहरूका लागि स्वर्गमा राखिएको छ। यस आशाको निम्ति जुन तिमीहरूका निम्ति कहाँ राखिएको छ? स्वर्गमा राखिएको छ, जसको विषयमा तिमीहरूले अघि नै सुसमाचारको सत्यताको वचनमा सुन्यौ। सुसमाचारको सत्यताको वचनमा सुन्यौ। आउनुहोस्, हामी प्रार्थना गरौँ छोटो। प्रभु, हामी धन्यवाद चढाउँदछौँ। यो जुन खण्ड प्रभु हामी प्रचार्दैछौँ, यसमा तपाईँको सत्यता छ, तपाईँको वचनको सत्यता, तपाईँको सामर्थ्य, प्रभु तपाईँको शक्ति यहाँ रहेका हरेक विश्वासीहरूका निम्ति हो। प्रभु, म विश्वास गर्दछु यसमा सामर्थ्य तपाईँले ल्याएर आउनुहुनेछ, किनभने यो जीवित वचन हो प्रभु येशू ख्रीष्टको नाममा। यो जुन खण्ड हामीले पढिराखेका छौँ, यहाँ अघितिर लेखिराखिएको थियो, मोबाइललाई अहिले के गरिदिनुहोस्, छुट्टी दिनुहोस्। त्यो सुन्दर शब्द हेर्नुहोस् त। सङ्गतिको समयमा हामीले मोबाइललाई केही समयको निम्ति चाहिँ विश्राम दिन खाँचो छ, किनभने मोबाइल पनि थाक्छ, तात्छ है। किनभने अब यो सङ्गतिको समय भएन भने त हामी मोबाइललाई एकचोटि पनि विश्राम दिन सक्दैनौँ। हाम्रो हातमै मोबाइल हुन्छ, चलाइराखेका हुन्छौँ। सङ्गतिको समयमा चाहिँ तपाईँहरूले मोबाइललाई केही समयको लागि विश्राम दिनुहोस्। अनि यहाँ 4 पदमा हामीले सबैभन्दा पहिले मनन गर्नुपर्ने, सबैभन्दा पहिले हाम्रो मनमा राख्नुपर्ने एउटा शब्द छ, त्यो कलस्सी 1 अध्यायको 4 पदमा, किनकि ख्रीष्ट येशूमा भएको तिमीहरूको विश्वास। पावलले कलस्सीको मण्डलीलाई लेखिरहँदा, त्यो मण्डलीको विषयमा भनिरहनुहुँदा उहाँले चाहिँ कलस्सीको मण्डलीको विषयमा यस्तो अद्भुत कुराहरू सुन्नुहुन्छ कि कलस्सीको मण्डलीको विश्वास के कुरामा थियो? उनीहरूको आफ्नै पौरखमा थिएन। कलस्सीको मण्डलीहरूको विश्वास आफ्नो पाखुरामा थिएन। कलस्सीको मण्डलीहरूको विश्वास, त्यहाँका विश्वासीहरूले गर्ने विश्वास केमा टिकेको थिएन? आफ्नो सुन्दरतामा टिकेको थिएन। कलस्सीका मण्डलीहरूमा भएको विश्वास आफ्नो धनवानतामा, आफ्नो बौद्धिकतामा, आफ्नो सम्पन्नतामा थिएन। पावलले जब कलस्सीको मण्डलीको विषयमा सुनिराख्नु भएको थियो, एउटा कुरा सुनिराख्नु भएको थियो, त्यो के थियो भने कलस्सीको विश्वासीहरू, कलस्सीको मण्डलीको विश्वासीहरूको विश्वास एउटा कुरामा छ, त्यो कुरा थियो प्रभु येशू ख्रीष्ट माथिको विश्वास। हालेलुया। आज हामी जब हामी आफैलाई विश्वासी हौँ भनिरहन्छौँ, हामी शनिबारमा मण्डली सङ्गतिमा जान्छौँ भनिरहन्छौँ, हामीमा के कुरामाथि विश्वास छ? हामीले के कुरालाई आफ्नो विश्वासको आधार बनाइराखेका छौँ? के हामीले हाम्रो बौद्धिकतालाई, हाम्रो ज्ञानलाई, हाम्रो सर्वोत्तमतालाई, हाम्रो बुद्धिमत्तालाई, हाम्रो छिमेकीलाई? यहाँ सुन्नुहोस्, यो सजिलो छ, यो सधैँ सुने जस्तो लाग्न सक्छ, तर याद गर्नुहोस्, हामीले हाम्रो समाजमा कैयौँ पटक धोका खाएका छौँ। अनि हामी भन्छौँ, मलाई त पल्ला घरको साइलो अथवा माथिल्लो घरको काइलो अथवा तल्लो घरको को को नाता पर्नुहुन्छ, उहाँले चाहिँ यो हप्ता, यो महिनाभरि मेरो सबै कर्जहरू टारिदिने आश्वासन दिएको छ, मलाई त उहाँमाथि विश्वास लागिरहेको छ। अनि एक महिनापछि हामी निराश हुँदै आउँछौँ, कस्तो मान्छे हेर्नुहोस् त, मैले त पुरै विश्वास गरिराखेको, अन्तिममा आएर धोका दियो। अन्तिममा आएर मलाई जुन कुरा मलाई खाँचो थियो, मैले उहाँमाथि विश्वास गरिराखेको थिएँ, त्यही व्यक्तिले चाहिँ के गरिदियो? मलाई धोका दियो। तर प्रियहरू, प्रभु येशू ख्रीष्टमाथिको विश्वासमा तपाईँहरूलाई धोका छैन। प्रभु येशू ख्रीष्टमाथि गरिएको विश्वासले हामीलाई धोका दिने छैन, किनभने उहाँका वचनहरू, उहाँका प्रतिज्ञाहरू जो हाम्रो जीवनमा छन्, जो पावलको जीवनमा थिए, जो कलस्सीको विश्वासीहरूका जीवनमा थिए, ती सदा सर्वदा पुरा हुने प्रतिज्ञाहरू थिए। आमेन। जब हामी हाम्रो विश्वासलाई कुनै मानिसहरूसँग भनौँ न आड लगाएर राख्दैनौँ, तर प्रभु येशू ख्रीष्टमाथि हामी विश्वास गर्छौँ, उहाँलाई हामी हाम्रो भरोसाको केन्द्र बनाउँछौँ, अनि हामीले धोका पाउनु परेन, अनि हामी निराश हुनु परेन। अहिले भर्खर हेर्नुहोस् त, हामीले दुईवटा कहानी सुन्यौँ। एउटा त्यो बालकको जो चाहिँ चिहानमा रोइराखेको थियो, एउटा त्यो व्यक्ति प्रचारकको जो चाहिँ एउटा गुफाभित्र छिरिराखेको थियो। आज उनीहरूको भरोसा यदि मानिसहरूमाथि भएको भए मानिसहरूले उनीहरूलाई कति समयसम्म साथ दिन्थे मलाई थाहा छैन। अनि उनीहरूको जीवन, उनीहरूको कहानी आज कैयौँ वर्षपछि पनि हामी सुन्थ्यौँ कि सुन्दैनथ्यौँ त्यो पनि मलाई थाहा छैन। तर उनीहरूको विश्वास को माथि थियो? प्रभु येशू ख्रीष्टमाथि थियो। र आजको दिनसम्म पनि हामी त्यो कथालाई सुनिरहन्छौँ। आजभन्दा 10 वर्ष अगाडि पास्टर हरि खड्का र पास्टर समीर बम अछाममा जानुभयो। अछाम तपाईँहरूले सायद धेरैलाई अछाम भन्दा चाहिँ आसाम सुन्नुहुन्छ, जुन चाहिँ इन्डियाको भाग हो, तर यो चाहिँ आसाम नभएर अछाम हो, जुन चाहिँ नेपालकै सुदूरपश्चिमतिर पर्ने एउटा जिल्ला हो। यहाँबाट लगभग लगभग 2 दिनको यात्रा बसमा, अत्यन्तै भनौँ न त्यो असल यात्रा छैन। तपाईँहरू महसुस गर्न सक्नुहुन्छ, 2 दिनसम्म एउटै बसमा निरन्तर यात्रामा रहिरहँदा अघिल्लोचोटि अछाममा जाने जतिजना यहाँबाट जानुभएको थियो, हाम्रो सर रोशन सर जानुभएको थियो, उहाँ जानुभएको थियो, उताबाट पछाडिबाट दिदीहरू जानुभएको थियो, 12 जना जानुभएको थियो। उहाँलाई सोध्न सक्नुहुन्छ कस्तो रह्यो तपाईँको यात्राको अनुभव? कन्फरेन्स अद्भुत भयो उहाँले भन्नुहुन्छ। कन्फरेन्समा हामीले नयाँ ऊर्जा पायौँ, नयाँ सिकाइ पायौँ, नयाँ जोस पायौँ, नयाँ उमङ्ग पायौँ भन्नुहुन्छ। तर यात्राको विषयमा सोध्नुहोस् त, उहाँहरू भन्नुहुन्छ यात्राको विषयमा त कुरा नगरौँ, त्यति कठिन छ। त्यसको बावजुद पनि आजभन्दा 10 वर्ष अगाडि, अलमोस्ट 10 वर्ष अगाडि है, 10 वर्ष भएछ हामीलाई, उहाँहरू जानुभएको थियो। एउटा कुरामाथि विश्वास गरेर, त्यो विश्वास उहाँहरूको थियो प्रभु येशू ख्रीष्टमाथिको विश्वास। हालेलुया। आज त्यो ठाउँमा एउटा सुन्दर मण्डली छ, थुप्रै मानिसहरू छन् जसले तपाईँहरूका निम्ति प्रार्थना गरिराख्नु भएको छ। हामी हो भलै हामीले तपाईँहरूलाई व्यक्तिगत रूपमा नचिनेका हौला, तर यसरी चिन्ने अवसर त भेटिरहन्छ, मिलिरहन्छ। जब हामी प्रभु येशूको एउटै परिवारमा छौँ, उहाँमाथिको विश्वासले हामीलाई त्यो सम्बन्धमा पनि बाँध्नुहुन्छ। अनि त्यो विश्वास, प्रभु येशू ख्रीष्टमाथिको विश्वास, तपाईँको विश्वास कुनै व्यक्तिमाथिको विश्वास होइन। तपाईँहरूले गर्नुहुने विश्वास अथवा हामीले गर्ने विश्वास एकजना व्यक्तिमाथिको विश्वास होइन, अथवा धन सम्पत्तिमाथिको विश्वास होइन, अथवा कुनै मानिसमाथिको विश्वास होइन, अथवा कुनै अरू नै कुराहरू भौतिकतामाथिको विश्वास होइन। तर पावलले लेख्दैछन्, हामीले सुन्यौँ के को विषयमा? तिमीहरूमा भएको ख्रीष्ट येशूमाथिको विश्वास कति सुन्दर छ है। अनि अर्को कुरा, जब यर्मियाको पुस्तक 17 अध्यायको 7 पदमा हामीले हेर्छौँ भने त्यहाँ चाहिँ के लेखिएको छ हामी यहाँ निकाल्न सक्छौँ। यर्मियाको पुस्तक 17 अध्यायको 7 पद यहाँ हेर्नुहोस् है, माथि 5 पद पढौँ तपाईँले। परमप्रभु यसो भन्नुहुन्छ, श्रापित होस् त्यो मान्छे जसले मानिसहरूमाथि भरोसा राख्दछ अथवा विश्वास गर्दछ। मानिसहरूमाथि विश्वास गरेर, मानिसहरूमाथि भरोसा राखेर हामी आफ्नो उचाइलाई बढाउन सक्दैनौँ, किनभने उनीहरू स्वयं पनि के छन्?
कमजोर छन्। जसमाथि हामीले विश्वास गरिराखेका छौँ उनीहरू स्वयं पनि कमजोर छन्, उनीहरूभित्र पनि पापमय स्वभावहरू स्पष्ट छन्। अनि एउटा मानिसले अर्को मानिसमाथि पूर्ण भरोसा कसरी राख्न सक्छ? तर 7 पद हेर्नुहोस् त कति सुन्दर छ। 7 पद, धन्य हो त्यो मानिस जसले, पढ्नुहोस् त, जसले, अलि ठुलो आवाज है सबैजना, जसले परमप्रभु नै हुनुहुन्छ। हालेलुया। येशू ख्रीष्टमाथिको विश्वास, येशू ख्रीष्टमाथिको विश्वास, यो चाहिँ महत्त्वपूर्ण कुरा हो। हाम्रो केन्द्र, हाम्रो विश्वासको जड, हाम्रो हिँड्ने मार्ग, यो सबै कुरा चाहिँ को हुन खाँचो छ? येशू ख्रीष्ट हुन खाँचो छ। हाम्रो विश्वास कसमाथि हुन खाँचो छ? भन्नुहोस् त, कसमाथि हुन खाँचो छ? येशू ख्रीष्टमाथिको विश्वास। अनि अर्को कुरा, जब हामीसँग येशू ख्रीष्टमाथि विश्वास हुँदछ, त्यसपछि अर्को खण्ड, र सबै पवित्र जनहरूप्रति भएको तिमीहरूको प्रेमको विषयमा हामीले सुन्यौँ। सबै पवित्र जनहरूप्रति भएको विश्वास। जब येशू ख्रीष्ट हाम्रो विश्वासको आधार हुनुहुन्छ, जब उहाँ स्तम्भ हुनुहुन्छ र हामी उहाँमा मजाले अडेस लाग्न सक्छौँ, अब म निर्धक्क छु, अब म भरोसा गर्न सक्छु, अब त्यही भरोसाले चाहिँ म मेरो जो पवित्र जनहरू छ, येशू ख्रीष्टमाथि विश्वास गर्ने अर्को व्यक्तिलाई चाहिँ म के गर्न सक्छु? अब प्रेम प्रकट गर्न सक्छु। किन? हिजोका दिनमा त म स्वयं ढलमलिएको थिएँ, म आफै कमजोर छु भने मैले कसैलाई भरोसा दिन सक्छु, आड दिन सक्छु? भन्नुहोस् त, सकिँदैन नि, होइन? तर म बलियो छु। विशाल सरले भन्नुहुन्छ, आउनुहोस् दुईजना मेरो पछाडि म यसरी अडेस लाग्नुहोस् भन्न सक्नुहुन्छ, म थामिदिन्छु भन्न सक्नुहुन्छ। तर हामी भन्न सक्दैनौँ, होइन? पहिला आफू बलियो हुनु पर्यो नि, अनि म अर्कोलाई के गर्न सक्छु? आड दिन सक्छु, भरोसा दिन सक्छु। जब मेरो भरोसा येशू ख्रीष्ट हुनुहुन्छ, अनि म पवित्र जनहरूमा चाहिँ के गर्न सक्छु? प्रेम प्रदान गर्न सक्छु। कलसीको मण्डलीमा दुईवटा कुराहरू उम्दा थियो कलसीको मण्डलीभित्र। एउटा चाहिँ प्रभु येशू ख्रीष्टमाथिको विश्वास र पवित्र जनहरूप्रति देखाउने उनीहरूको प्रेम चाहिँ उम्दा थियो, त्यो उदाहरणीय थियो, असल थियो। आज हाम्रो बिचमा पनि त्यो छ, म विश्वास गर्दछु। किनभने हामी एकै भेटमा यति नजिक मित्र बन्न सक्छौँ, एउटै भेटमा हामी परिवारको एउटा असल सदस्य बन्न सक्छौँ, एउटा पारिवारिक सम्बन्धहरू स्थापित गर्न सक्छौँ भने यो त्यही भएर हो कि हाम्रो विश्वास, यो मण्डलीको विश्वास, यो मूलपानी मण्डलीको विश्वास येशू ख्रीष्टमाथि छ र हामीसँग पवित्र जनहरूप्रति बाँडिने प्रेम छ। आमेन। तल तपाईँहरूले अध्ययन गर्नुहोला, तलतिर 5 पदमा स्वर्गमा राखिएको आशाको विषयमा, सुसमाचारको विषयमा अनि सत्यताको विषयमा, किनभने हामीलाई थाहा छ सत्य परमेश्वर हुनुहुन्छ, उहाँले मात्र भन्न सक्नुहुन्छ बाटो सत्य र जीवन म हुँ, अरू कसैले पनि भन्न सक्दैन यो कुरा। त्यसपछि हामी वचनको विषयमा अध्ययन गर्न सक्छौँ। तपाईँहरूको निम्ति यो गृह कार्य भयो है, तपाईँहरूलाई धन्यवाद। अछाम मण्डलीको तर्फबाट सँगै हामी तपाईँहरूको निम्ति प्रार्थना गरिरहेका छौँ। तपाईँहरू हामीहरूको निम्ति पनि प्रार्थना गरिरहनु होला। प्रभु येशूले हामी सबैलाई आशिष दिनुभएको होस्। आमेन।
आमेन। अझै के आउला कि भन्दा भन्दै है, अझै आउँदै थियो, अझै छ, धेरै कुरा छ, तर समयको पाबन्दीलाई विचार गरेर उहाँले सकिदिनु भयो। धन्यवाद छ। मलाई माफ गर्नु होला, उहाँको परिवारै आउनुभएको थियो, मैले परिचय गराउन बिर्सेछु। है, कहिलेकाहीँ यो चेलाहरूको समयमा पुरानो करारको समयतिर गइन्छ क्या, पुरुषहरूलाई मात्रै चिनाइन्छ, सँगसँगै स्त्रीहरू पनि हुनुहुन्छ भन्ने पनि बिर्सिन्छ, पुरुष पनि हुनुहुन्थ्यो। अत्यन्तै राम्रो। हामीले माफ गर्नु होला भनिहालेँ, 12 जना हामी यस मण्डलीबाट त्यहाँ पुगेका थियौँ। म 5 पटकसम्म पुगेको थिएँ। अनि हामी पास समीरसँग उहाँले भनिहाल्नुभयो, उहाँको भिनाजु हुनुहुन्थ्यो। अनि हामी पहिलोचोटि त्यहाँ गएका थियौँ, अनि दोस्रोचोटि, अनि सायद तेस्रोचोटि लाग्छ मलाई लाग्छ, दोस्रो तेस्रोमा अलिक कन्फ्युज भयो। त्यहाँ जाँदा मेरो छोरी प्राप्ति गर्भमा पेटमा थिइन्, अनि चैतको समय थियो। अनि हामी दुई भाइ चाहिँ उहाँहरूलाई बप्तिस्मा दिएर पास्टर सुरेन्द्र परिवार लगायत उहाँहरू 14 जनालाई, 14 कि 15 जनालाई हामीले बत्तिसमा दिएर हामी फर्किँदै गर्दा हामी बुटवलमा दुर्घटनामा पऱ्यौँ र हिजो हामी हाँस्दै थियौँ त्यो कहानी ल्याएर हामी रुवाबासी पनि गरेका थियौँ होइन। अनि त्यस पछाडि अहिले प्राप्ति यति ठुलो भइसकेकी छिन् अनि साँच्चै त्यहाँ मण्डली छ। अनि हामी पाँचौँ पटकसम्म त्यहाँ पुगेका थियौँ र अस्ति पछिल्लो समय अस्ति कन्फरेन्स हुँदाखेरि नेपालकै एउटा पश्चिमी पहाडी जिल्ला हो अछाम, त्यहाँ हामी यहाँ यसै सङ्गतिबाट हामी 12 जना गएका थियौँ। यात्रा कठिन भए पनि हामीले अघि भनिहाल्यौँ, उहाँले अत्यन्तै राम्रो हस्पिट्यालिटी, हामीलाई स्वागत, खानपिन, बसोबासो सबै कुराहरू मिलाइदिनु भएको थियो र हाम्रो माझमा आउनुभयो। धेरै धन्यवाद छ र परमेश्वरको वचनबाट उत्साहित गराउनु भयो। उहाँहरू सालो भेना हुनुहुन्छ अनि यहाँ अघि सुरुका प्रचारकहरू चाहिँ यस मण्डलीका ज्वाइँहरू हुनुहुन्छ। यो धेरै राम्रो है। पूर्वतिर दुईटा ज्वाइँ हुनुहुन्छ, पश्चिमतिर पनि हाम्रो दिदीबहिनीहरू हामी प्रार्थना गर्दा एउटा ज्वाइँ बनाउनुपर्छ होला होइन, मिसनरी पास्टरहरूले अब होइन प्रार्थना गरौँ। यो अद्भुत छ, धेरै कुराहरू छन्, हामी यसरी गर्न सक्छौँ। परमेश्वरलाई महिमा भएको होस्। आज धेरैजनाले यो सन्देशहरू सुन्नुपर्ने थियो। मैले थुप्रै परिवारहरूलाई यहाँ सम्झिराखेको थिएँ सुन्दरी जलको सङ्गतिबाट पनि। अनि हामी आज सुन्दरी जलको सङ्गतिमा दिउँसो फेरि गर्ने नै छौँ, आउने नै छौँ र लगभग लगभग 10-11 परिवार आज आउनुभएको छ हाम्रो बिचमा। अनि उहाँहरूले पनि यो सन्देशहरूलाई सुन्नुहुनेछ, उत्साहित हुनुहुनेछ। विदेशमा बस्नुहुने उहाँहरूको लागि पनि हामी भन्नेछौँ। र धन्यवाद एकचोटि उहाँहरूको दुःख कष्ट शारीरिक रूपमा जस्तो जे भए तापनि जसरी उहाँहरूले सङ्गतिहरू गरिराख्नु भएको छ, परमेश्वरको महिमा होस्। र उहाँहरूले जुन सन्देशहरू प्रचार गर्नुभयो, हामी ठुलो तालीका साथ उहाँलाई हामी धन्यवाद गरौँ। एउटै मात्रै कुरा पास्टर समीरले भन्नुभएकोलाई सम्झिनुहोस् कि सुखको पहाड र दुःखको पहाड। सुखको पहाडमा त परमेश्वर हाई हाई, अनि जब दुःख पर्छ प्रभु कता हो बाई बाई, अनि यो खालको नहोस्। येशू ख्रीष्टले दुइटै अवस्थामा कसरी सेवा गर्नुभयो, हामी जस्तो सुकै अवस्थामा पनि प्रभुमा खडा हुने मानिसहरू हौँ। र उहाँले जो दुईटा उदाहरण दिनुभयो, दुईटा पहाड दिनुभयो, यो कुरालाई बारम्बार सुन्नुहोस् सन्देशबाट, युट्युबबाट पनि। त्यसपछि पास्टर सुरेन्द्रले अन्तमा हामीलाई बताउनु भयो कि साँच्चै नै हाम्रो भरोसा कसमा थियो। यदि धन सम्पत्तिमा हो भने, कुनै व्यक्तिमा हो भने, होइन, हाम्रो विश्वास र भरोसा चाहिँ कसमा थियो। यदि मलाई नै पनि तपाईँले पास्टर हरि भनेर, हरि दाई, हरि भाइ भनेर आउनु भएको छ भने गलत भयो। किनभने ममा तपाईँको विश्वास केन्द्रित होइन, ममा तपाईँको भरोसा होइन, कुनै पास्टरमा होइन, कुनै व्यक्तिमा होइन। हाम्रो विश्वासको स्रोत केन्द्र चाहिँ येशू ख्रीष्ट हो। यदि व्यक्तिलाई पछ्याउनु भएको छ भने ए त्यो व्यक्ति के छ, पापी छ, ऊ असफल हुन्छ, तपाईँ पनि सँगै लड्नुहुन्छ ऊ लडेसँगै। त्यसकारण हाम्रो विश्वासको केन्द्रबिन्दु येशू ख्रीष्ट हुनुहुन्छ। हामीले उहाँलाई हेर्ने हो, उहाँलाई। त्यसरी यही कलसीको 3 अध्यायमा नै पावलले भन्छन् कि तिमीहरू माथिका कुरा हेर, पृथ्वीका कुरा होइन। पृथ्वीमा त सबै यस्तै छ, माथि हेर, माथि येशूलाई हेर, जहाँ ख्रीष्ट येशू हुनुहुन्छ पिताको दाहिने हातपट्टि। यसैले प्रियहरू, हाम्रो भरोसा येशू ख्रीष्टमाथि, हाम्रो विश्वास येशू ख्रीष्टमाथि। अनि यी सबै वचनहरूलाई हामी बारम्बार सुन्दै उहाँहरूलाई याद गर्नेछौँ, प्रार्थनामा पनि याद गर्नेछौँ। तपाईँहरूले भेट्न सक्नुहुन्छ, धन्यवाद भन्न सक्नुहुन्छ, प्रार्थनाका विषयहरू बाँड्न सक्नुहुन्छ यस सङ्गति पछाडि पनि। र आउनुहोस्, हामी अहिले अन्तिम प्रार्थना गर्नेछौँ र अर्को हप्ता हामी फेरि एकसाथ भेला हुनेछौँ। बिचका सङ्गतिहरू बाइबल कक्षाहरूमा भेला हुनेछौँ, जोडिनेछौँ र हामी अर्को हप्ता प्रभुभोजको नोभेम्बर महिनाको पहिलो हप्ताको सङ्गतिमा एकसाथ फेरि आउनेछौँ। हुन्छ, आउनुहोस्, हामी प्रार्थना, अन्तिम प्रार्थना गर्नेछौँ। परमेश्वर पिता, हामी हजुरलाई धन्यवाद चढाउँदछौँ। यो समय हामीलाई दिनुभयो। आजको साप्ताहिक सङ्गतिमा प्रभु तपाईँले दिनुभएको आशिषको लागि हामी धन्यवाद चढाउँदछौँ। परमेश्वर पिता, साँच्चै नै सुरुदेखि अन्तिमसम्म हामीलाई सहायता गर्नुभयो। तपाईँको उपस्थितिको लागि धन्यवाद, तपाईँको पवित्र आत्माको सेवकाईको लागि धन्यवाद। आफ्ना दासहरूद्वारा बोल्नुभयो अनि प्रार्थनाहरूमा, भेटीहरूमा, स्तुति प्रशंसामा डोर्याउने तपाईँका प्रिय छोरा क्वायर ग्रुपलाई हामी धन्यवाद चढाउँदछौँ र सन्देशहरूको लागि आफ्ना दासहरूको लागि धन्यवाद चढाउँदछौँ। उहाँहरूको परिवार, उहाँहरूको व्यक्तिगत जीवन, उहाँहरूको सेवकाई र उहाँहरूका सबै ती परिस्थितिहरूमा हजुरले आशिष दिनुभएको होस्, सहायता गर्नुभएको होस्। हामी कभरिङमा छौँ, हामी साँच्चै नै ठुलो छत्रछायामा छौँ र हामी एकअर्कासँग सम्बन्धित भएका छौँ। हामी प्रार्थनामा एकअर्कालाई सम्झिँदछौँ अनि एउटै फ्यामिली, एउटै परिवारका सदस्यहरू भएको कारणले गर्दा हामी साँच्चै नै नजिक हुँदछौँ र हाम्रा सबै कुराहरू हामी बाँडचुँड गर्दछौँ। प्रभु, तपाईँले हामीलाई तपाईँको रगतद्वारा यसरी एकसाथ जोड्नु भएको लागि धेरै धेरै धन्यवाद चढाउँदछौँ। साँच्चै नै परमेश्वर पिता, तपाईँको सुरक्षा हामीमाथि कति धेरै छ, तपाईँको प्रबन्ध हामीप्रति कति धेरै छ। भजन सङ्ग्रह 127 को 1 पदले भने जस्तै पालेहरूले गरेको रखवाली व्यर्थ हुन्छ यदि परमप्रभुले नि सहरको रखवाली गर्नु भएन, रक्षा गर्नु भएन भने त। अनि परमेश्वर तपाईँ हामीसँग हुनुहुन्छ। तपाईँले हामीलाई ठुल्ठुला पहाडहरू, ती विभिन्न खालका वालहरू, पर्खालहरू भन्दा पनि हो, तिनले दिने सुरक्षाहरू भन्दा पनि अद्भुत तरिकाले सुरक्षा दिनुहुन्छ। संसारमा देखिने कुराहरू सबै नाश भएर जानेछन्, तर तपाईँको वचन, तपाईँ र हामीहरू सधैँभरि रहनेछौँ। प्रभु, हामी धन्यवाद चढाउँदछौँ। तपाईँका दासहरू, उहाँहरूको सेवकाईमा विशेष गरी आशिष दिनुभएको होस्। ती मण्डली, ती घरानाहरूलाई तपाईँले आशिष दिनुभएको होस्। हामी प्रार्थना गर्दछौँ, उहाँहरूको यो हप्ताको यात्राहरूलाई तपाईँले सुरक्षा दिनुभएको होस् र प्रभु, जसरी ल्याउनु भयो त्यसरी नै उहाँहरूलाई गन्तव्य स्थानमा पुग्नको लागि सहायता गर्नुभएको होस्। हामी प्रार्थना गर्दछौँ, हामी यहाँ जति छौँ, हामी प्रत्येकको साथमा हुनुहोस्। रोगी बिरामीहरूलाई निको पार्नु भएको होस्। समस्यामा परेकाहरूलाई उहाँहरूको समस्याबाट तपाईँले छुटकारा दिनुभएको होस्। प्रभु, हामी प्रार्थना गर्दछौँ, उहाँहरूको काम धन्दा, व्यापार व्यवसाय, खेतीपातीहरूमा आशिष दिनुभएको होस्। पढाइ लेखाइहरूमा आशिष दिनुभएको होस्। विदेशमा बस्नेहरूको साथमा तपाईँ हुनुहोस्। उहाँहरूको काममा, पढाइमा, स्वास्थ्यमा आशिष दिनुभएको होस्। उहाँहरू मण्डलीसँग परमेश्वरको विशेष गरी उपस्थितिमा उहाँहरू नजिकै रहन सक्नुभएको होस्। प्रभु, हामी प्रार्थना गर्दछौँ र हामी धन्यवाद दिन्छौँ। आज नआउनुभएकाहरूलाई पनि उहाँहरूलाई प्रभु तपाईँले उहाँहरूको आफ्नो ठाउँमा सुरक्षा सहायता गर्नुभएको होस्। हामी प्रार्थना गर्दछौँ, धन्यवाद चढाउँदछौँ। यस पछाडि हुने सङ्गतिहरूमा आशिष दिनुहोस्। सुन्दरी जलको सङ्गतिमा, पेप्सी खोलामा हुने सङ्गति, बर्मखेल लगायतका अरू सङ्गतिहरूमा पनि तपाईँले आशिष दिनुभएको होस्। धन्यवाद परमेश्वर पिता, हामीलाई साँच्चै नै यो अवसर, यो मौका दिनुभएको लागि। तपाईँको कारणले गर्दा हामी छौँ। हामी एक एकलाई लिनुहोस्, सहायता गर्नुहोस्, अनुग्रह गर्नुहोस् प्रभु। धेरै धन्यवाद चढाउँछु। यो हप्ताभरिका हाम्रा सङ्गति, बाइबल कक्षा, सबै कुराहरूलाई आशिष दिनुभएको होस् भन्दै प्रभु, अब हामी यहाँबाट छुट्दछौँ। हामी प्रत्येकलाई लिनुहोस्, सहायता गर्नुहोस्। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको सङ्गति र भरिपूरी हामी प्रत्येकसँग अहिले अनि सदा सर्वदा रहिरहन् भन्दै माग्छौँ आशिष येशू प्रभुको नाम। आमेन। यहाँ सबैलाई जय मसीह छ। जय मसीह, जय मसीह। फेरि पनि सङ्गति गर्नुहोला।